पृष्ठभूमिमा देखिएको यो चाइनिज इँटाले बनेको घर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको हो। अपमान गर्ने भन्ने यो भाषण। जग्गा चाहिँ कति छ यहाँ?
जग्गा त होला 1.5 रोप्नी 2 रोप्नी होला, हुन त 3 रोप्नी नै हो यो पहिले।
2 रोपनी। ए 3 रोपनी। हजुरको घर यो यता छिमेकी हो कि हजुरकै घर हो यो पनि?
ए मेरो माइलो भाइको घर।
ए ल, यो पनि देखाइदिउँ, यो माइलो भाइको घर पनि लाउनु भएको रहेछ साग।
लसुनहरू सबै लाग्दछ। अब म मेरो त बानी छैन त्यस्तो, तर मेरो श्रीमतीको चाहिँ सबै बारीमा चाहिँ रोप्ने।
हजुर, सवारी साधनको विषयमा पनि।
अब यो मेरो भइहाल्यो। अब यो मेरो श्रीमतीको हो छोरी, तर सुरक्षाकर्मीलाईको लागि हो यो।
हजुर। ए यो वर्तमान परिप्रेक्ष्यमा एमाले भन्दाखेरि छुट्टै थियो, नेकपा एमाले भनेको नेकपा एमाले हो, माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो, नयाँ नेपाल भनेको नयाँ नेपाल हो।
यो अब यो आएर पर्खिने पक्ष भनौँ, Waiting room,
हजुर, waiting room.
Barack Obama.
Barack ओबामाको श्रीमती सहित हजुरको नि श्रीमती सहित होइन?
हजुर, पाहुनाहरू आउने बस्ने यो हो। यो कम्प्युटरहरू भएको ए पाहुनाहरू आउँदाखेरि यसो
एकछिनभित्र छेरौँ त, कम्प्युटरको कुरा गरिहाल्नु हो। कतिको चलाउनुहुन्छ अब चाहिँ कम्प्युटर?
चलाउँछु म त। यो किचन हो,
किचनमा आइपुगेका छौँ। खाना कति बजी खानुहुन्छ?
प्राय 10 देखि 11 को बिचमा।
ए अब यहाँ कहिलेकाहीँ आएर खान ताप्नुहुन्छ तपाईँ?
नातिनीहरू आउँदाखेरि यसैमा आउँछन्, खेल्छन्, रमाउँछन्।
हजुरको टोटल सम्पत्ति कति होला भन्न मिल्छ? जस्तो काठमाडौँको अब यहाँ अघि आफ्नो मात्रै कुरा गर्दा सबै परिवारको ऊ गर्नु परेन क्यालकुलेसन, हजुरको मात्रै नाममा अथवा श्रीमतीको मात्रै नाममा भएको चाहिँ।
अब मानिलिउँ यो जग्गा जमिन कति मूल्य छ अब भन्नुहोस्, जोड्नुहोस्।
घडी हजुरको यो कति पर्ने घडी हो?
कति धेरै छैन होला, यो कसैले दिएकै होला मलाई लाग्छ।
अब सर्वहारा जनताको नेता भने प्रचण्डको जुत्ताको केही समय अगाडि चर्चा भयो, मर्निङ वाक जाँदाखेरि उहाँले चाहिँ निकै महँगो जुत्ता लाउनु भयो भनेर। हजुर कतिको जुत्ता लाउने गर्नुहुन्छ?
मैले किनेको 900 कि 1100मा किनेको जुत्ता। म नेपालमैको जुत्ता पनि प्रयोग गर्छु, यो अहिले पनि लगाएको जुत्ता।
यत्रो कम्युनिस्ट आन्दोलनको इतिहासमा, यत्रो राजनीतिक जीवनमा एक रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर?
के छातीमा हात राख्ने, टाउकोमा हात राख्ने, म गर्वको साथ भन्छु। र पैसा त दिने कोही न कोही त होला त, कि व्यापारी हुनु पर्यो, कि कर्मचारी हुनु पर्यो, कि विदेशी हुनु पर्यो, तिनवटा होइन।
तर तपाईँको ललिता निवासको नाम त मुछियो, फेरि
अनि के हो त, एक पैसा ल्याएको छु मैले कसैसँग?
नाम त मुछियो नि।
होइन, जे पनि बुझ्न सकिन्छ त।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायत अन्य व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामी आइपुगेका छौँ काठमाडौँको कोटेश्वरमा। पृष्ठभूमिमा देखिएको यो चाइनिज इँटाले बनेको घर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको हो र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हाल नेकपा एकीकृत समाजवादीको अध्यक्ष हुनुहुन्छ र प्रतिनिधि सभाको सदस्य माननीय सांसद पनि हुनुहुन्छ। आज उहाँसँग समग्र उहाँको लाइफस्टाइल विगतदेखि वर्तमानसम्मलाई केलाउनेछौँ र केही करेन्ट इस्युमा पनि कुराकानी गर्नेछौँ। मूलत उहाँको आज हामी घर घुम्नेछौँ। अब लागौँ घरतर्फ। र दर्शक महानुभावहरू, यो व्हाइट कलरको ग्रे कलरको गेट रहेको छ र हामी भित्र प्रवेश अब हामी गर्छौँ र यो घर देख्न सक्नुहुन्छ तपाईँले। आज हामी समग्र उहाँको लाइफस्टाइलमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो कुराकानी कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा जरुर लेख्नुहोला र कुन व्यक्तित्वको होम भिजिट तपाईँ हेर्न चाहनुहुन्छ, अतिथिको नाम तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ। हामी तपाईँले चाहेकै व्यक्तिको घरमै गएर उहाँको लाइफस्टाइललाई प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। र म अब यहाँ नक गर्दैछु यति बेला।
माधव कुमार नेपालज्यूको निवासमा र सेक्युरिटी गार्ड हुनुहुन्छ, उहाँले ढोका खोल्नु। Sir good morning. र माधव कुमार नेपाल यति बेला पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, नमस्ते।
नमस्ते नमस्ते
र यता हाम्रो
लक्ष्मण रेग्मी।
स्वकीय सचिव लक्ष्मण रेग्मीजी हुनुहुन्छ, सर गुड मर्निङ। र यो लगाउँ होला। अब हाम्रो कार्यक्रमको नाम चाहिँ होम भिजिट।
अच्छा,
त्यसमा हामीले चाहिँ समग्र जीवनशैलीलाई प्रस्तुत गर्छौँ, सङ्घर्षका कुरा गर्छौँ, सफलताका कुरा गर्छौँ र आम युथहरूलाई मोटिभेट गर्ने प्रयास गर्छौँ। हजुर के गर्दै हुनुहुन्थ्यो? हामी आउनु अगाडि।
म अहिले भेट्न आउने साथीहरूलाई भेटघाट गर्दै थिएँ।
हजुर
प्राय म कहाँ प्रत्येक दिन बिहान विभिन्न जिल्लाका कार्यकर्ताहरू आउने गर्नुहुन्छ।
हजुर हजुर
त्यसै गरी विभिन्न भेट्न चाहने व्यक्तिहरू भेट्न आउने गर्नुहुन्छ। बिहानदेखि नै म व्यस्त हुने गर्दछु। बिहान घरमा, दिउँसो पार्टी अफिसमा, अब बैठकहरू केही छन् भने हाम्रो प्रतिनिधि सभाको या भनौँ संसदमा, कुनै कार्यक्रममा जानु पर्यो भने कार्यक्रमहरूमा,
हजुर।
अरू केही छैन भने अध्ययन गर्ने र पढ्ने लेख्ने कुरामा मेरो समय बित्ने गरेको छ।
ओके, अब हजुरको घर यो यता छिमेकी हो कि हजुरकै घर हो यो पनि?
ए मेरो माइलो भाइको घर,
ए ल, यो पनि देखाइदिउँ, यो माइलो भाइको घर, यता चाहिँ कान्छो भाइको।
त्यो कान्छो भाइको घर,
ए यो सल्लाह गरेर नै बनाउनु भयो क्या हो?
होइन हाम्रो बुवाको जग्गा यो।
ए हजुर हजुर,
बुवाको जग्गा भएपछि त सबैको हक लाग्ने भयो।
अँ अँ
त्यसो हुनाले हामी तिन दाजुभाइ, तिन दाजुभाइलाई तिनवटा भनौँ तिन पार्टी हामीले पाइहाल्यौँ।
हजुर अँ।
अनि अब आफ्नो आफ्नो ठाउँमा घरहरू बनाए।
अब कलर चाहिँ त्यो उस्तै उस्तै रहेछ दुई दाजुभाइको, हजुरको चाहिँ किन यो अलिक फरक?
मेरो त्यो बेलाको चाइनिज इँटा थियो।
अँ
यो धेरै पहिले बनाएको घर हो, यो 46 सालमा बनाएको यो घर हो।
हजुर अँ
त्यसकारण पनि त्यो बेलामा 46-48 सालमा चाइनिज इँटाहरू, भक्तपुरको इँटा, या के भन्छन् त्यहाँ उतापट्टि गोदावरीतिर त्यहाँ त्यो चाइनिज इँटा त्यो भनेर भनिन्थ्यो।
अँ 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 हजुर अँ
त्यो इँटाकै घर बनाउनु पर्छ भनेर लाग्यो।
अँ
सस्तो पनि थियो, त्यही इँटा भनेर बनाएको हुनाले मेरो आफ्नै खालको भयो।
हजुर अँ
अब उनीहरूले अलि पछि बनाएका हुन्। पछि बनाइसकेपछि आफ्नो हिसाबले दुइटै फेरि इन्जिनियर भए।
अँ
ऊ कान्छो भाइ मेरो सिभिल इन्जिनियर थियो, यो चाहिँ मेकानिकल इन्जिनियर।
हजुर। ए जग्गा चाहिँ कति छ यहाँ?
जग्गा त होला 1.5 रोप्ने 2 रोप्ने होला, हुन त 3 रोप्ने नै हो यो पहिले।
2 रोपनी। ए 3 रोपनी। 3 रोपनीमा हजुरको भागमा कति ठ्याक्कै?
2040 मेरो भागमा बुवा आमाको पनि भाग पऱ्यो, किन मै कहाँ बस्नुहुन्थ्यो बुवा आमाहरू।
अँ हजुर,
त्यसो हुनाले चाहिँ नि यो सबै मिलाएर 1 रोप्ने होला,
हजुरको नाममा 1 रोपनी।
1 रोप्नेभन्दा बढी नै हुनुपर्छ
सरस्वती हिँड्दै कुराकानी गरौँ नि त।
होला।
अब यो टक्क सजाएर राख्नु भएको छ घरमा, यो शोभा पनि दिन्छ यसले होइन, गमलामा फुल छ यसको।
हजुर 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 हजुर। यस्ता कुरामा मेरो श्रीमती धेरै यस्ता कुराहरू व्यवस्थापन गर्ने, बारीको व्यवस्थापन गर्ने, फुलहरू रोप्न चाहने, फलफुलहरू रोप्न चाहने।
हजुर हजुर
त्यस हुनाले चाहिँ त्यो आँपको रुख पनि थियो यहाँ, अम्बाको रुख पनि थियो, अहिले पनि छ रुखहरू,
ए अँ अनि लसुन पनि लाउनु भएको रहेछ, साग।
लसुनहरू सबै लाग्दछ। अब मेरो त बानी छैन त्यस्तो, तर मेरो श्रीमतीको चाहिँ सबै बारीमा चाहिँ रोप्ने, यहीँबाट को उत्पादनको प्रयोग गर्ने, अर्ग्यानिक खेती गर्ने, अब यही भएको हुनाले पनि घरको सुन्दरताको व्यवस्था पनि, व्यवस्थापनको जिम्मा पनि स्वाभाविक रूपमा श्रीमतीले लिने भइसकेपछि त राम्रो हुने भइहाल्यो।
हजुर अँ अँ अब जीवन सङ्गिनीलाई सम्झिहाल्नुभयो, उहाँको शुभ नाम चाहिँ?
गायत्री आचार्य अब त नेपाल।
ए अब गायत्री आचार्यलाई धेरैले चिन्दैनन् पनि, किनकि हजुरको पृष्ठभूमिले चिन्ने हो। उहाँ खास गर्नुहुन्छ कि अलिकति बताइदिनु न उहाँको विषयमा।
अब अहिले त अब के गर्नु र, पहिले राष्ट्रिय वाणिज्य ब्याङ्कमा विभिन्न ठाउँहरूमा काम गर्दै गर्दै अन्तिममा अब सुरुमा त विद्युत प्राधिकरणमा काम गरेको, त्यसपछि स्कुलको शिक्षक भएको, अब आफूले त मास्टर डिग्री गरेको भइहाल्यो।
हजुर
त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा एउटा सिनियर अफिसर भएर 10औं तहसम्म समाप्त होला सम्म पुगेर रिटायर भएको।
ए, अनि उहाँको दिनचर्या चाहिँ अहिले कसरी बित्छ?
दिनचर्या भनेको अब अहिले त रिटायर्ड लाइफ भएपछि त राजनीतिमा सामान्य सक्रियताको स्थिति छँदैछ। पुरानो राजनीतिक कार्यकर्ता हो।
हजुर।
विवाह हुने बेलामा त्यतिखेरको विद्यार्थी नेता हो। विद्यार्थीको स्वतन्त्र विद्यार्थी युनियन र अनरासियोको केन्द्रीय नेता पनि हो। त्यसै हिसाबले अब सङ्गठन पनि बनाउने चलाउने काम पनि गरेको हो। पछि अब कर्मचारी पनि, राजनीति पनि, अब परिवारको हेरविचार पनि, सन्तान भइसकेपछि सन्तानको पनि हेरविचार गर्ने कुरा पनि सबै हुने भइहाल्यो। अहिले पनि घर व्यवस्थापनदेखि लिएर अब त्यसैमा नै समय बित्ने गरिरहेको छ।
छोराछोरी कतिजना हुनुहुन्छ हजुर?
मेरा एउटा छोरी एउटा छोरा।
हजुर। छोरीको विवाह भइसक्यो।
छोरी डाक्टर छ, बिहा भइसक्यो, बच्चा पनि छ।
हजुर।
छोरा इन्जिनियर हो, उसको पनि बिहा भइसकेको छ। मेरो
छोरासँगै बस्नुहुन्छ कि अलग बस्नुहुन्छ?
होइन, छोरा चाहिँ अहिले बाहिर विदेशमा छ, अस्ट्रेलियामा बस्छ परिवारसहित।
ए, कुन देशमा हुनुहुन्छ? ए,
छोरी यहीँ छ, यो थापाथलीको हस्पिटल
नर्विक कि परोपकार? नर्विक, ओके।
नर्विकमा डर्मोलोजिस्ट हो।
ए,
अब त्यो ढङ्गले जीवन यापन गरिरहेका छन्।
एउटा एउटा पेसामा त आबद्ध हुनै पऱ्यो। अब यता सवारी साधनहरू देखियो है, अलिकति भनिदिनु नि त अब यो सवारी साधनको विषयमा पनि।
अब यो मेरो भइहाल्यो। अब यो मेरो श्रीमतीको हो, छोरीसँग त्यो सरकारी प्रहरीको गाडी भयो मेरो सुरक्षाको निम्ति।
हजुर।
यो मेरै हो, तर सुरक्षाकर्मीलाईको लागि हो यो।
ए, यो बस्नका लागि?
बस्नलाई माथि सुरक्षाकर्मीहरू बस्छन्, तल खाना पकाउँछन्।
ए हजुर। अहिले कतिजनाले सुरक्षा दिनुहुन्छ हजुरलाई?
कतिजना हो? यस्तै 10-15 जना होला, 12 जना।
12 जना। ए ओके। अनि यो गाडी
एपिएफको 12 जना हुन्छ। होइन
जुन चढ्नुहुन्छ नि, यो सरकारी सेवा अन्तर्गतकै हो कि
होइन होइन, सरकारको गाडी मलाई दिएको पनि छैन, मैले मागेँ दिएको पनि छैन, मैले मागेको पनि छैन।
पूर्व प्रधानमन्त्रीको हिसाबले? ए
अब अरूले के गरेका छन्, अरूले पाएका छन् भने मैले पनि पाउनु पर्ने हो, तर मैले सोधेको पनि छैन।
तर पूर्व प्रधानमन्त्रीलाई सेवा सुविधा त सरकारी छ नि, होइन?
छैन।
छैन?
सेवा सुविधा भनेको एउटै छ, सुरक्षा,
त्यो बाहेक अरू?
अरू केही पनि छैन।
यो गाडीलाई कति वर्ष अहिले जुन यो स्कर्पियो चढ्नु हुँदो रहेछ हजुर?
अब यो ब्याङ्क लोनमा उहिले लिएको पहिले त 18 लाख हो, अहिले त्यसको दाम बढेको होला, धेरै भयो।
हजुर। हजुर। कति कति भयो लिनुभयो?
मेरो उहिलेदेखि मैले गाडी प्रयोग गर्थेँ न, त्यो गाडी भएपछि रिप्लेस गर्दै, त्यो गाडी पुरानो गाडी भएपछि नयाँ गाडी त्यो फेरि रिप्लेस गर्यो, थोरै पैसा पर्छ, त्यो भएर नयाँ गाडीको मूल्य तिर्नु पर्दैन।
हजुर। हजुर। र अब सवारी साधनको कुरा पनि आइसके पछाडि अगाडि बढौँ। अब हामी भित्रका कुराहरू प्रस्तुत गर्छौँ। हजुरको अब भेटघाट गर्ने छुट्टै ठाउँ होला, अध्ययन गर्ने पुस्तकालय होला, होइन? अब तपाईँलाई अध्ययनशील नेताको रूपमा पनि कतिले लिन्छन्, त्यो भएको हिसाबले के पढ्नु होला त माधव कुमार नेपालले, आज हामी देखाउँछौँ। अहिलेको अब मैले दिनचर्याको कुरा गर्दा पार्टीको भेटघाट तपाईँले त्यो त निका भनिहाल्नुभयो, संसद बैठकमा पनि उपस्थिति जनाइ नै रहनु भएको छ, यो सेसन सुरु भएको छ बल्ल। अब विभिन्न कार्यक्रममा जानुहुन्छ, कतिले चाहिँ भन्छन् के नेताको काम चाहिँ गएर भाषण गरिदिने भन्छन्। सरल भाषा भन्नुपर्दा नेताको काम भाषण मात्रै गर्ने हो र?
नेताको काम जनतासँग जोडिने हो, देशको समस्याप्रति गम्भीर बन्ने हो। नेता जनतासँग, राष्ट्रसँग र समाजसँग जोडिनुपर्छ। जुन नेता समाजसँग जोडिएको छैन, जनतासँग जोडिएको छैन, देशसँग जोडिएको छैन, त्यो नेताको र त्यो मानिसको पनि काम छैन।
त्यो जोड्ने काम चाहिँ कार्यक्रम मार्फत हुने हो त्यसो भए?
त्यो जोड्ने काम भनेको कार्यक्रम मार्फत हुन्छ र त्यो कार्यक्रम बनाएर जनताको बिचमा म रमाउँछु, जनताको बिचमा जान चाहन्छु र म अरूलाई पनि प्रेरित गर्छु कि जनताको नेता बन्ने मान्छे जनताको दुःखमा सुखमा पनि मिल्नुपर्छ, जानुपर्छ, साथ दिनुपर्छ।
ओके, अब यो प्रवेशद्वार छ, यहाँ फुलको माला ओइलाइसकेको रहेछ। यो कहिले लगाउनु भएको थियो? यो अलिकति ओइलाको जस्तो देखियो।
अब यो सबै मलाई लाग्छ त्यो तिहारको बेलामा गर्छन् क्या र अब मेरो श्रीमतीलाई थाहा हुन्छ सबै कुराहरू।
ओके, अब नाक पनि टाँसेको रहेछ होइन?
त्यो नागपञ्चमीमा आएर बाहुनहरूले टाँस्दा होला, त्यो मलाई थाहा पनि हुँदैन यो कुराहरू।
ल भित्र जाउँ अब। त्यो पनि हो। अब हजुरलाई यो घराइसीतर्फको कुरा भयो बढी होइन, र हामी भित्र छिर्दैछौँ। यो चाहिँ भेटघाट कक्ष हो।
यो आएर पर्खिने पक्ष भनौँ, वेटिङ रुम।
हजुर, Waiting room. Okay, नेपालको राजनीति र डेमोक्रेसी भनेर लेखिएको छ। पुस्तकहरू थुप्रै यहाँ रहेछन्। पढिसक्नुभयो कि पढ्दै हुनुहुन्छ कि यहाँ भएका पुस्तकहरू के छ?
कतिपय धेरै पढिसकेको छु, कतिपय पढ्नै बाँकी छ।
मायाको चिनो रहेछ यो माथि लेखोस्।
हजुर, यो मेरो परिवार भयो, बुवा आमा,
ल, यो फोटो चाहिँ हामी दर्शकलाई देखाउन चाहन्छौँ। यो परिवारको तस्बिर, बुवा आमा र पछाडि हुनुहुन्छ तीन दाजुभाइ।
हामी तिन दाजुभाइ।
हजुरलाई त अब चस्माका कारण पनि प्रष्टै चिन्न सकिन्छ। जवानीमा पनि चस्मा लाउनु भएको रहेछ हजुरले त।
हजुर, मैले
त्यति बेलैदेखि आँखाको कारणले हो कि यो स्टाइल हो?
मलाई लाग्छ 42 सालदेखि होला मैले लगाएको कि कहिलेदेखि हो, जब मेरो आँखामा चाहिँ नि समस्या देखा पर्यो।
हजुर।
एउटा आँखामा समस्या थिएन, एउटा आँखाले मजाले हेरिन्थ्यो।
हजुर।
एकचोटि यो एउटा एउटा आँखाले पढौँ भनेर चाहिँ हामी बसेर गफ गर्दा गर्दै हेर्दाखेरि त एउटा आँखाले मजाले पढ्ने, अर्को आँखाले पढ्न नसक्ने। त्यसपछि ध्यान गयो। त्यसपछि जहाँ आँखा जचाउँदाखेरि चाहिँ नि चस्माको आवश्यकता महसुस भयो र त्यसपछि चस्माले मैले लगातार लगाउँदै आएको छु।
अब यो फोटोको मेमोरी त गर्नै पर्छ हामीले, विश्वका चर्चित नेता होइन, र
बाराक ओबामा।
बाराक ओबामाको श्रीमतीसहित हजुरको पनि श्रीमतीसहित होइन, यो भेटको अलिकति स्मरण गरिदिनुहोस् त।
हजुर, म प्रधानमन्त्री भएको बेलामा
यो 66 सालको कुरा हो।
त्यतिखेर 2009मा त युएनको भिजिटमा म गएको थिएँ।
हजुर।
युएन भिजिट पछि कोपेनहेगनको भिजिटमा म गएको थिएँ। कोपेनहेगनमा क्लाइमेट चेन्जको समिट थियो।
हजुर।
त्योभन्दा पहिले युएनको जेनरल एसेम्ब्ली थियो। जेनरल एसेम्ब्लीमा सम्बोधन गर्नको लागि म गएको थिएँ। तर सँगसँगै दुईवटा कार्यक्रम त्यहाँ थियो।
हजुर।
एउटा बाराक ओबामाले आयोजना गर्नुभएको विभिन्न देशको यो शान्ति स्थापनाका निम्ति विभिन्न देशमा पठाउने सेनाहरू पठाउने, शान्ति सेना पठाउने मुलुकहरू, त्यसमा नेपाल एउटा प्रोमिनेन्ट मुलुकभित्र पर्दछ।
हजुर।
लगायतका चाहिँ राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूको एउटा मिटिङ, 10वटा देशका त्यस्ता मिटिङ डाकिएको थियो।
हजुर।
अनि त्यो डाकिएको बैठकमा म पुगेँ, मलाई बोलाइयो। त्यहाँ पहिलो स्थान नेपाललाई दिइयो। अरूलाई भन्दा हामीलाई धेरै महत्त्व दिइयो र त्यही सिलसिलामा पछि उहाँसँग भेटघाट भयो। भेटघाट भइसकेपछि अनि हामीले परिवारसहितको फोटो खिचाएका थियौँ। एउटा पेन्टरले पेन्टिङ गरेको हो यो।
ए, अब यता बुद्धको मूर्ति पनि देखियो। बुद्ध त अब शान्तिको दूत पनि भनिन्छ, केही भन्नुहुन्छ उहाँको विषयमा?
हाम्रो देश दुईटा धर्मको उद्गम स्थल हो, एउटा हिन्दू धर्म, अर्को बुद्ध धर्म। र विश्वमा नेपालको गौरव गर्ने लायक तेस्रो चिज सगरमाथा हो। नेपालको पुरानो इतिहास हो, झन्डै 4 देखि 5 हजार वर्ष पुरानो सभ्यता संस्कृति भएको यो मुलुक पनि हो। यस सन्दर्भमा गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरामा मैले पनि त्यसको निम्ति प्रमोसन गर्ने कुराहरू पनि गर्दै आएको छु र गर्न चाहनेहरूलाई मैले प्रमोसन या उनीहरूलाई पनि प्रोत्साहित गर्ने काम पनि गर्दै आएको छु। त्यसै सिलसिलामा चाहिँ गौतम Buddha was born in Nepal भन्ने एउटा अभियानै चलेको थियो, फिल्म पनि बनेको थियो, तपाईँलाई थाहा होला।
हो हो।
त यस अर्थमा पनि गौतम बुद्ध नेपालमा जन्मिएको कुराप्रति विश्वलाई शान्तिको सन्देश दिने राष्ट्रको रूपमा नेपाललाई परिचित गराउनुपर्छ भन्ने कुराको सन्दर्भमा पनि म उहाँलाई स्मरण गर्ने गर्दछु र गौरवबोध पनि गर्दछु।
अब यता यो सम्मानपत्र हो कि के हो यो?
विभिन्न दिएका होला उपहारहरू, कार्यक्रममा गइसकेपछि कसैले के उपहार दिन्छन्, कसैले के उपहार दिन्छन्, तिनी उपहारहरू होला।
तपाईँलाई पुस्तक चाहिँ उपहारै आउँछ कि आफैले किन्नुहुन्छ?
मेरो एउटा बानी के छ भने किताब किन्ने।
वाह, त्यो राम्रो त।
कहीँ जाँदाखेरि पनि त्यहाँ कमसेकम एउटा किन्न पाए हुन्थ्यो भन्ने म भेनेजुएला गएँ, किताब किन्न खोजेँ, किताबै अङ्ग्रेजीमा पाइएन।
ए अँ,
त्यहाँ सबै के भन्छन् स्पेनिस भाषामा।
हजुर,
अब त्यो स्पेनिस भाषाको चाहिँ अब किताब हामीलाई त के काम लाग्नु।
हो।
त्यसमा त्यो अङ्ग्रेजीको किताबै मैले पाउन सकिनँ। उहाँहरूले दिनुभएको एउटा पुस्तक मैले पाएँ, तर मैले टोटल म चाहन्छु जहाँ पनि गइसकेपछि त्यो देशको सम्झना स्वरूप कमसेकम पनि किताब ल्याउन पाए हुन्थ्यो। चाहे भने त्यहाँ छ भने त्यो देशको अर्थतन्त्रको बारेमा, त्यो देशको इतिहासको बारेमा, त्यो देशका नेताहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् भने आफ्नो देशमा या राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा त्यस्ताहरूको जीवनी म पढ्न बढ्ता रुचाउँछु। म जीवनीका किताबहरू मेरोसँग लगभग धेरैका जीवनीहरू छन्।
अर्को रुमतिर जाउँ होला।
ल यताको रुम देखाइदिनुहोस् न पहिले, त्यो ढोका खोलिदिनुहोस्। हुन त भद्रगोल छ, भद्रगोल भएर पनि
मैले अघि त्यो राम्रो मात्र देखाउनु भन्ने।
भित्रको पनि देखाइदिनुहोस्, के फरक पर्छ र, खोलिदिनुहोस्।
हुन्छ, अगाडि जाउँ ल, अगाडि बढौँ। जस्तो छ त्यस्तै देखाउँ होइन?
जसो छ त्यस्तै हेर्नुहोस्, के हेर्नु। यो अझै मिलाउने बाँकी छ हाम्रो यो। म आफै न लक्ष्मणजीलाई त्यति हुँदैन।
हुन्छ हुन्छ।
अब यहाँ सबै विभिन्न फाइलहरू मैले इन्टरनेसनल पोलिटिक्सको विषयहरू यसमा छ,
ए हजुर।
नेपालको संविधान र कानुन र निर्वाचन स्थिति समेत माथि छ।
यो फाइलहरू भन्नुभयो, यो चाहिँ के को फाइल हो?
यो विभिन्न फाइलहरू पार्टीका फाइलहरू होलान्, इन्टरनेसनल रिलेसनका फाइलहरू छन्। त्यसै गरी अब अलग अलग विषयहरू, कुनै पर्यावरणको बारेमा छ, कुनै चाहिँ पार्टीका विभिन्न कालखण्डहरूको बारेमा छ, कुनै यो अर्थतन्त्रका विभिन्न क्षेत्र जस्तो इकोनोमीसँग जोडिएका विषयहरूको फाइल मैले यहाँ राखेको छु।
हजुर।
र त्यस इन्टरनेसनल मुभमेन्टहरू, डेमोक्रेटिक कम्युनिस्ट मुभमेन्टहरू सम्बन्धी पुस्तकहरू यहाँ राख्ने गरेको छु। अब अरू पार्टीका किताबहरू यहाँ राखेको छु। अब यो विभिन्नका रचनाहरू भए, किताबहरू भए, नेपालको यो कम्युनिस्ट आन्दोलनसित सम्बन्धित 4-5 वटा किताबहरू महत्त्वपूर्ण छन्, तिनीहरू यहाँ राख्ने गरेको छु।
पढ्नु चाहिँ कतिखेर हुन्छ तपाईँ?
अब त्यही मलाई सबभन्दा समस्या छ। पढ्नु पऱ्यो भने या काठमाडौँ छोड्यो, कुनै पहिले पहिले त मेरो लगातार 2 दिन 4 दिन एक हप्ता बस्यो, दुईवटा तिनवटा किताब लग्यो, सम्पन्न सक्यो।
हजुर।
किन मैले फर्स्ट रिडर पनि हुँ, छिटो पढ्छु, छिटो त्यो के ठुल्ठुला भोल्युमहरू सक्छु म। उहिलेदेखिको यी मेरा रचनाहरू हुन्, प्रधानमन्त्री हुँदाखेरिका भाषणहरू, त्यो यसमा मेरो रचनासित सम्बन्धित किताबहरू यहाँ रहेका छन्। म प्रधानमन्त्री हुँदाखेरिका कार्यकालका केही त्यो बेलाका संसदमा पेस गरिएका कुराहरू पनि छन्। यी भयो इन्टरनेसनल पोलिटिक्ससँग जोडिएका यी अन्तर्राष्ट्रिय यहाँ छन्। यहाँ चाहे अमेरिका होस्, चाहे रुस होस्, या भारत होस्, या चिन होस्, यी सबै देशका त्यहाँका प्रमुखहरूको जीवनीदेखि लिएर विभिन्न देशको इतिहासका किताबहरू पनि यहाँ मैले राखेको छु। यी प्रणब मुखर्जीका किताब देख्नुभयो। परराष्ट्र सम्बन्धका किताबहरूमा मेरो बढ्ता रुचि रहन्छ। यो हाम्रा शङ्कर कँडेलजीले अवतरणदेखि लिएर विभिन्न किताब लेख्नु भएको छ। उहाँहरूका पुस्तकहरू सबै मैले यहाँ राखेको छु। विभिन्न व्यक्तिहरू, अझ अस्ति मैले निधिजीको किताब निस्केको भएपछि फोन गरेँ र विनोद निधिलाई भने तपाईँको बुवाको जीवनी हामीलाई पठाउनु पऱ्यो नि भनेर पठाइदिनु भयो। त्यो जीवनी सर र मैले पल्टाएर हेरेँ। यी कतिपय अब धेरै थुप्रो भइसकेपछि के गर्ने, अब कहाँ पठाइदिने भन्ने कुरा पनि सोचेर धेरै कपी राखेर पनि केही अर्थ छैन मलाई। त्यस हुनाले चाहिँ नि पुष्पलालमा त्यो प्रतिष्ठानमा एउटा लाइब्रेरी खडा गर्न खोजिरहेको छु। त्यसै गरी यो बढी भएका किताबहरू उतै पठाइदिने विचार गरेको।
कतिपय पठाइसकियो, कतिपय मैले त्यसमा हाम्रो मदन पुरस्कार गुठीमा पनि किताबहरूको थुप्रो पठाइदिएँ, डकुमेन्टहरू, यो विभिन्न चिजहरू छन्।
हजुर।
अब अलिअलि अर्को भद्रगोल यहाँ छ, यहाँ पनि छ किताबहरू सबै,
ती सबै बुक हुन् त्यो कार्टुन गर्ने।
सबै किताबहरू।
ए
अब यो किताब कार्टुनका किताबहरू भए अहिलेका, यो त भर्खरै छापिएर आएको हुनाले अब यसलाई यहीँ ल्याइदिएछन्। अब यो कहीँ त्यो पुस्तकालयमा कुनै पनि पठाइदिनु पर्यो, कुनै पुस्तक पसलमा पनि पठाइदिनु पर्यो। अब मैले बिक्री गर्दै हिँड्ने कुरो पनि भएन,
भएन हो।
मैले पैसा देऊ भन्ने माग्न पनि भएन। त्यो
अब हजुरको यो आफ्नै जीवनीमा आधारित पुस्तक भर्खरै बजारमा पनि आएको छ होइन?
हजुर।
नेपालको कम्युनिस्ट आन्दोलनमा माधव कुमार नेपाल, परमानन्द भट्टले लेख्नुभएको पुस्तक। यो पुस्तकको विषयमा थोरै अलिकति भनिदिनु नि त।
परमानन्द भट्टजी भनेको बैतडीको हुनुहुन्छ र हाम्रो पार्टीको केन्द्रीय नेता पनि हो।
हजुर।
उहाँले एउटा मेरो जीवनी लेख्ने रुचि राख्नुभयो, त्यस सम्बन्धमा उहाँले विभिन्न डकुमेन्टहरू सङ्कलन गर्नुभयो, मसँग आवश्यक कुराहरू पनि गर्नु पनि भयो।
हजुर।
त्यो सबै गरेर यसलाई अन्तिम रूप दिनुभयो। त उहाँको त्यो किताब जब राष्ट्रपति राम वरण यादवजीले विमोचन गर्नुभयो थियो, पूर्व राष्ट्रपति हुनुहुन्थ्यो क्या त्यो बेलामा कि हो।
हजुर।
अनि त्यसपछि हाम्रो मनोज कुमार झाजी आउनुभयो, उहाँले म यसको अङ्ग्रेजी अनुवाद गर्छु भनेर भन्नुभयो र यसमा उहाँले चाहिँ यो विभिन्न देश विदेशका जनतासँग नेतासँग मेरो भेटघाट, जीवनका विभिन्न पक्षहरूको कुरा यहाँ यही हेर्नु देख्दै हुन्छ। बाराक ओबामादेखि लिएर किम इल सुङसँगको मेरो भेटघाट, चिनको हुजिन्ताओसँगको भेटघाट, यही बाराक ओबामा म, यही हो मिटिङ। त्यो बाराक ओबामा म, बङ्गलादेशको प्रधानमन्त्री, त्यसै गरी यो विभिन्न देशकाहरू छन् यहाँ, पाकिस्तानको राष्ट्रपति यहाँ छन्।
हो।
अब हाम्रो प्रचण्डजीसँगै जब उहाँले चाहिँ म मेरो सरकारको विरोध गरिसकेपछि ठ्याक्क बेलुका बसेर कुराकानी गरेर मोहन वैद्यजी हुनुभयो हजुर।
मोहन वैद्यजी पनि हुनुहुन्छ होइन?
अनि त्यसपछि यो आन्दोलनमा म र प्रचण्डजी लगायत यो काला पत्थरको बैठक, क्याबिनेट मिटिङ, यो त्यतिखेर विभिन्न महत्त्वपूर्ण जुन फेला परे पुस्तकहरू, यो फोटाहरू यहाँ विद्या भण्डारी राष्ट्रपति भएको बेलाको यो हो। यो हाम्रो सुशील कोइरालाजी प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्थ्यो रामवरण यादवजीको बेलाको। अब यिनीहरूमध्ये जुन जुन फेला परे हाम्रो कृष्ण, हाम्रो
भट्टराई।
भट्टराईजी, विभिन्नसँगको विभिन्न कालखण्डका कुराहरू पनि छन्। ए किम इल सुङसँगको मेरो भेट, चिनको प्रधानमन्त्री, चिनका राष्ट्रपति र यिनको राष्ट्रपति, भारतका पनि पुटिन, कार्टरदेखि लिएर रुसका राष्ट्रपति पुटिन भए, अनि मोदीजी भारतको राष्ट्रपतिजीसँग, यो मनमोहन सिंहसँगको, यी राष्ट्रपतिसँगको यी सबै फोटोहरू राखेर यो पुस्तक विभिन्न देशका नेताहरूसँग मेरो भेटघाटको सन्दर्भको यो हो।
र कोही पढ्ने इच्छुक हुनुहुन्छ भने यो चाहिँ बजारमा पनि उपलब्ध छ होइन त?
बजारमा हाम्रो पार्टी अफिसमा छ, बाहिर बजारमा अझै गइसकेको छैन।
र अब अर्को रुमतर्फ प्रस्थान गरौँ होला। यो किताबै किताबले भरिएको र आफ्नै बुकको विषयमा पनि प्रस्ट्याउनु भइसकेको छ माधव कुमार नेपालज्यूले। अब प्रधानमन्त्री कालमा चाहिँ गरेका उपलब्धिमूलक काम यसो स्मरण गर्नुपर्दा मैले यो चाहिँ गरेँ है भन्ने केही त्यस्तो छ?
अब धेरै छ, गौरव गर्ने लायक काम गरियो भन्ने मलाई लाग्छ। त्यसप्रति म अत्यन्तै गौरवान्वित पनि छु।
हजुर।
किन भन्दाखेरि म गफमा विश्वास गर्दिनँ, म काममा विश्वास गर्छु। म काममा विश्वास गर्छु, म परिणाममा विश्वास गर्छु। मेरो नेचर त्यही हो। त्यसो हुनाले पद ओगटेर बस्ने मेरो बानी छैन। म मिसनसँगको साथमा अगाडि बढ्न चाहन्छु र मिसनमा अगाडि बढ्दाखेरि म यो ढुलमुल ढुलमुल होइन, आत्मविश्वासका साथ अगाडि बढ्छु। अवश्य समस्याहरू कस्ता छन् त्यसलाई ध्यानमा राखिकन एकहोरो पाराले पनि चल्दिनँ म। विश्लेषण गरेर सबै पक्षलाई निहालेर कतिखेर कुन कदम चाल्नुपर्छ भन्ने कुराको विवेचना गरिकन म कदम चाल्ने कुरामा विश्वास गर्दछु। नेपालको अहिलेको मुलुक सञ्चालन गर्ने कुरासँग म सहमत छैन, किनभने यहाँ गफाडीहरू धेरै भए, गफ चाहिँ गर्छन्, अब योजना वस्तुवादी योजना बनाउँदैन, राष्ट्रिय गौरवको आयोजनाबाट गर्छन् र सैकडौँलाई त्यसमा राखिदिन्छन्। बजेट विन्यास गर्छन्, कुनै पनि बजेटले त्यहाँको काम सम्पन्न गर्न सक्दैन। बरु 5वटा काममा मात्रै हात हाले हुन्थ्यो, त्यो 5वटा काम सम्पन्न गरेर देखाए हुन्थ्यो, गुणस्तरीय काम गरे हुन्थ्यो, समयभित्र काम सम्पन्न गरे हुन्थ्यो भन्ने कुरामा जोड रहन्छ। र
यो चाहिँ करेन्ट सिचुएसनको कुरा भयो, हजुर प्रधानमन्त्री हुँदाखेरि गरेका राम्रो काम मात्रै होइन।
मैले राम्रो काम गरेको त्यो बेलाको पहिलो त चुनौतीको सामना गरेँ। पहिलो चुनौती मेरो सरकारलाई को सामु थियो। प्रचण्डजीले 8 लाख मान्छे काठमाडौँमा उतारेर मलाई सत्ताबाट बाहिर निकाल्ने उहाँले ठुलो विद्रोह नै गर्नुभएको थियो। त्यसको चुनौतीको मैले कुन हिसाबले सामना गरेँ होला, त्यसका विभिन्न आयामहरू छन्। शक्ति हो भने शक्तिको प्रयोग, लचकता हो भने लचकताको प्रयोग देखि लिएर धेरै कुराहरू। गिर्जाओले नगरेका काम मैले गरेँ। माओवादीका लडाकाहरूको बेग्लै खाता खोल्न लगाएर त्यो खातामा पैसा जम्मा गरेर मात्रै पैसा दिन्छु भने मैले म व्यक्तिगत रूपमा हातमा पनि दिन्न, ग्रुपलाई पनि दिन्न। म इन्डिभिजुअल प्रत्येक आफ्ना आफ्ना परिवार छन्, त्यसको हातमा पुग्नुपर्छ। किनभने विभिन्न कम्प्लेन सुनेको थिएँ मैले, उनीहरूको हातमा पुगिरहेको छैन। त्यस हुनाले चाहिँ त्यो सुरुवात मैले गरेँ। माओवादी लडाकालाई नेपाल सरकारको मातहतमा ल्याउने काम मैले नै गरेँ। त्यसपछि शान्ति प्रक्रियालाई अघि बढाउनका लागि गर्नुपर्ने कतिपय कामहरू मैले अगाडि बढाएँ। त्यति मात्रै होइन, तपाईँलाई थाहा होला त्यतिखेर अनमिन थियो। अनमिन प्राय संयुक्त राष्ट्रसङ्घको यस्तो हरू मिसनहरू गइसकेपछि कुनै देशमा पुगिसकेपछि बिदा हुँदैन, विभिन्न बहानामा त्यसलाई लम्ब्याएर बसिरहेका हुन्छन्, अर्थात् समस्याको समाधान गर्दैन, समस्यालाई टिकाइ झुकाइरहेका हुन्छ। यहाँ पनि त्यही भइरहेको थियो। त्यसैले मैले अनमिनलाई बिदा गरिदिएँ र बिदा गरेँ र मैले नेपालको समस्यालाई हामी आफै हल गर्न सक्छौँ भन्ने एउटा नयाँ उदाहरण पनि प्रस्तुत गरेँ। पार लगाउन सक्दैनौँ भनेको थिएँ मलाई, युएनकै मान्छेले भनेका थिए। मैले पार लगाई छाड्छु भनेको थिएँ। मैले नेपाल युद्धको मैदानमा फर्किन्छ भनेको थिएँ। मैले एक थोपा रगत बग्दैन मैले यो भुइँमा, एउटा युद्ध हुँदैन, अब माओवादी समस्यालाई हल गर्न सक्ने खुबी हामीमा छ र त्यो विश्वास व्यक्त गरेको थिएँ मैले। त्यति मात्रै होइन, तपाईँलाई थाहा होला कि त्यतिखेर विकास निर्माणको काममा मेरो त्यत्तिकै ध्यान गएको थियो र कसरी नेपाललाई चाहिँ विकासको बाटोमा अघि बढाउने, त्यसको निम्ति सबभन्दा पहिलो कदम मैले चालेँ। पुराना सरकारमा बसेका मान्छेले नेपालले हाइड्रो पावरको उत्पादन आफै गर्न सक्दैन भन्दै, खास गरिकन तपाईँलाई होला यो दोलखामा भएको हाइड्रो पावर तामाकोशी, त्यो तामाकोशी प्रोजेक्ट सम्भव छैन भनेर त्यसलाई अस्वीकार गरेको अवस्था थियो। मैले सम्भव छ भनेर रकम पनि हामीसँगै भएको रकम प्रयोग गरेँ, हामीसँगै भएका प्रविधिको पनि प्रयोग गरेँ, हामीसँगै भएका जनशक्तिको पनि प्रयोग गरेर त्यसलाई छिटो सम्पन्न गर्ने 456 मेगावाट हाइड्रो पावर प्रोजेक्टको काम अगाडि बढाएँ। तर विडम्बना के छ भने छिटो सम्पन्न गर्नुपर्ने कुरा हामी कहाँ कुनै पनि काम समयमा सम्पन्न हुँदैन।
सरकारमा बसेका व्यक्तिहरू त्यसपछि म भएको भए त म त त्यसलाई तुरन्तै सम्पन्न गराउने थिएँ। किनभने मैले जब मेरो जोड के थियो भने मेचीदेखि महाकालीसम्मको हाइवे 12 महिना 24 घन्टा स्मुथ हुनुपर्छ, कहीँ खाल्डाखुल्डी हुनु हुँदैन, सबै ठाउँमा पुल बनेको हुनुपर्छ। त्यो पुल भत्किएको छ भने त्यो पुल फत्किनुभन्दा पहिले नै, भत्किने अवस्था छ भने त्योभन्दा पहिले नै अर्को विकल्प पुल तयार गरिसक्नुपर्छ।
तपाईँलाई लाग्छ आफ्नो कार्यकाल उपलब्धिमूलकै रह्यो?
त्यति मात्रै होइन, मैले इन्टरनेसनल अर्को विकल्प एयरपोर्टको रूपमा निजगढ सबभन्दा एप्रोप्रिएट छ भने मैले राम्रो अध्ययन गरेर सबै तुलनात्मक रूपमा आएका जति पनि प्रतिवेदनको अध्ययन गरेर र काठमाडौँ राजधानीभन्दा जहिले पनि संसारका विभिन्न देशहरूमा 1 घन्टा पर इन्टरनेसनल एयरपोर्ट हुने गर्दछ। यो यहाँ पनि 1 घन्टा पर भएको निजगढ हो, भारतको सिमानासँग पनि निश्चित दूरीमा रहेको त्यो एयरपोर्टको ठाउँ हो। त्यो ठाउँमा एयरपोर्ट बनाइहाल्नुपर्छ भनेर मैले सुरु गर्न लगाएँ, जोड लगाएँ। त्यो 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 के भन्छन् टेक्निसियनले तयार गरेको त्यो रिपोर्टलाई अघि बढाउने कुराले चाहिँ गरियो। त्यसैका लागि नै काठमाडौँसँग त्यो बाटो जोड्नको लागि फास्ट ट्र्याकको शिलान्यास पनि हाम्रै पालामा भयो, मेरै पालामा, मैले नै त्यहाँ गर्न लगाएँ र शिलान्यास गरेर फास्ट ट्र्याक खोल्ने काम गरियो। अर्थात् यो गेम चेन्जिङ प्रोजेक्ट हुन् दुइटै। त्यसै गरी मैले मध्य हुलाकी बाटोमा 10वटा सहर बनाउने कुरालाई, त्यसपछि तराईका हुलाकी राजमार्ग भारत सरकारसँग प्राप्त गरेर, सहयोग प्राप्त गरेर अनि त्यसपछि त्यहाँ सम्झौता गरेर त्यो हुलाकी राजमार्गलाई अघि बढाउने र 3टा राजमार्ग भए पुग्छ भनेर त्यसपछि अलिकता चाहिँ आवश्यकता कहाँ देखियो भन्दाखेरि जब मधेसमा आन्दोलन भइरहेको अवस्थामा त्यसपछि अर्को विकल्पको चाहिँ कोशी नदीमा पुल चाहिने भएको हुनाले त्यहाँ चतरामा चाहिँ पुलको निर्माण र त्यसपछि त्यो बाटो चाहिँ अर्को विकल्प बाटो जसले गर्दाखेरि त्यो तराईको भूभागमा सधैँभरि आन्दोलन भयो कि अनि त्यसपछि चाहिँ यातायात अवरुद्ध, त्यसलाई बदलिनको लागि अर्को चाहिँ कामहरू पनि गरियो।
चतरा।
हेटौँडा छ त।
त्यसबाहेक तपाईँलाई थाहा होला धेरै पोलिटेक्निक इन्स्टिच्युटहरू, विश्वविद्यालयहरू, त्यही बेलामा मेरै पालामा चाहिँ मध्यपश्चिममा अर्थात् सुर्खेतमा विश्वविद्यालयको स्थापना, त्यसपछि सुदूरपश्चिममा सुदूरपश्चिम विश्वविद्यालयको स्थापना, यी सबै राजर्षि जनक, त्यो बेलामा चाहिँ जनकपुरकोमा पनि एउटा अर्को विश्वविद्यालयको स्थापना, यी सबै यो युवाहरूको निम्ति छुट्टै युवा परिषदको गठन, युवाहरूलाई बेग्लै रोजगारीको निम्ति अनि सिप विकास गर्दै रोजगारी प्रदान गर्ने कामको निम्ति युवा कोषको स्थापना अनि कृषिको विकासको निम्ति विभिन्न कदमहरू चालिएको यी अवस्थाहरू, महिलाहरूको सुरक्षाको निम्ति बेग्लै प्रधानमन्त्री बस्ने अफिस सिंहदरबारमा एउटा छुट्टै डेस्क खडा गरेर महिला हिंसाको विषयलाई केन्द्रबिन्दुमा राखेर एउटा डेस्कको स्थापना गरेर दैनिक त्यसको रिपोर्ट, कुन जिल्लामा महिलाहरूमाथि हिंसा भएको छ, दलितहरूमाथि कहाँ कहाँ भेदभाव भएको छ, डेली रिपोर्ट म लिने गर्दथेँ।
ओके, अब धेरै कामहरू गर्नुभएको छ, केही तपाईँले यो लिनुभयो, दर्शकहरूले हेरिरहँदाखेरि अवश्य मूल्याङ्कन गरि नै रहनु भएको छ होइन? किन भन्दा तपाईँ एउटा सक्रिय राजनीति हुनुहुन्छ, लामो इतिहास छ, अब कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि हुनुहुन्छ। अब हामी एकचोटि माथि पनि पुगौँ न, सरसर्ती घुमौँ र कुराकानी गर्दै अगाडि बढ्दाखेरि जस्तो अब हजुरलाई म एकचोटि रौतहट लिएर जान चाहन्छु।
हजुर,
बाल्यकालमा त्यहाँको घर कस्तो थियो तपाईँको? रौतहटमा जन्मिनुभयो तपाईँ?
बाल्यकालमा पहिले त
खरको छानो भएको घर थियो कि टाइलको थियो कि जस्ताको थियो कि कस्तो थियो?
हाम्रो खपडा भन्छन्, त्यो के भन्नु छ भने बाँसको भएको घर, बाँसको टाट भएको, तराईमा चाहिँ बाँसको भित्ताहरू भए अनि माथि खपडा भएको घर थियो।
हजुर, भनेको बाँसले छाएको? ए
अनि पछि 22 सालमा 2022 सालमा हाम्रो बुवाले पक्की घर बनाउनु भयो।
हजुर,
त्यो पक्की घर अहिलेसम्म पनि छँदैछ। यो हाम्रो घरको पाहुनाहरू आउने बस्ने यो हो। यो कम्प्युटरहरू भएको, ए पाहुनाहरू आउँदाखेरि यसो
एकछिनभित्र छिरौँ त, कम्प्युटरको कुरा गरिहाल्नुभयो। कतिको चलाउनुहुन्छ अब चाहिँ कम्प्युटर?
चलाउँछु, म त चलाउँछु।
अहिले प्रविधिले फड्को मार्यो भन्छ, तपाईँ अपडेट हुनुहुन्छ नि होइन प्रविधिसँग?
जम्मैमा त्यति त्यो माथामा त छैन, तर केही केही
अब एआईको जमाना आइसक्यो भन्छन् होइन?
त्यो एआईको प्रयोग गर्न म जान्दिनँ अहिले।
प्रविधिले जुन रूपमा फड्को मारेको छ त्यसमा नेपालले जति उपलब्धि हासिल गर्नुपर्ने हो गरेको छ।
त्यो अझै राम्रो प्रयोग गर्न सकेका छैन, त्यो गर्नु आवश्यक छ।
र यो बेड हजुरकै हो?
बेड हाम्रै हो, होइन हाम्रो होइन, हाम्रो त अर्को हो यो।
हजुर।
यो चाहिँ अब पाहुनाहरू आउँदाखेरि
पाहुना? ए ओके। अब यहाँ छोराको जस्तो तस्बिर लाग्यो होला, छोरा बुहारी हो कि?
छोरा बुहारी
ए छोरा बुहारीको विवाहको कि या पार्टीतिर जाँदा?
बिहाकै होला।
कम्प्युटर चाहिँ कुन समयमा चलाउनुहुन्छ तपाईँ?
उही अघि बिहान म चाहिँ फोटो, यो एकदम मेरो मोबाइलमा चाहिँ फोटो धेरै भए, बाहिर मोबाइल फुल भनेको थियो। अब त्यो त्यहाँ उ गर्नुहोस्, फिक्स गर्नुहोस् लेखेको थियो, कसले मलाई भनेको थियो नगर्नु होला है भन्नाले अनि त्यो सबै
टाइपिङ राम्रो आउँछ?
आउँदैन। त्यति धेरै म एक्सपर्ट छैन, मोबाइलमा छु, तर त्यो यसमा कम्प्युटरमा अङ्ग्रेजीमा त्यति धेरै म टाइप गर्दिनँ।
मेलहरू गर्नु पऱ्यो भने त अब मोबाइलबाटै गर्नुहुन्छ?
अब मोबाइलबाटै।
ए ओके। अनि समाचारहरू चाहिँ मोबाइलबाटै बढी पढ्नुहुन्छ, निहाल्नुहुन्छ कि टेलिभिजन पनि हेर्नुहुन्छ?
अब पत्रिका टेलिभिजन कम हेरिन्छ, समय हुँदैन।
हजुर।
पत्रिका एकचोटि म बेलुका पढ्छु,
अब यहाँ टेलिभिजन राख्नु भएको चाहिँ यो त्यति धेरै अन हुँदैन त्यसो भए?
हुन्छ बेलुका बेलुका त म समाचार हेर्छु।
ए बेलुका। तपाईँलाई समाचार बाहेक मनपर्ने टेलिभिजन कार्यक्रम कुनै त्यस्तो छ? पर्खेरै हेर्ने, ओहो यो चाहिँ अलिकति रस बसेछ है मलाई, यो चाहिँ म हेर्छु भन्ने टाइपको?
अब पहिले पहिले कुनै कुनै सिरियल, इन्डियन सिरियलहरू, पाकिस्तानी सिरियलहरू म हेर्थेँ अलि पहिले। अहिले त्यस्तै कुनै कुनै चिजहरूले रुचि जगायो भने हेरिन्छ।
तपाईँलाई मनपर्ने कलाकार कोही हुनुहुन्छ? अहिले त अब सिरियलको जमाना छ, धेरै सिरियलहरू आउँछ टेलिभिजनमा।
त्यस्तो त्यति म हेर्न भ्याउँदै भ्याउँदैन।
कहिले हेरिएन?
त्यो यसो झट्ट हेर्नु एउटा कुरा हो, तर बसेर हेर्ने चाहिँ काम गर्नु
तर अहिले उहाँहरूले पोलिटिकल व्यङ्ग्य गरेर निकै
त्यो हेर्ने त मलाई फुर्सद पनि हुँदैन, थाहा पनि हुँदैन।
मनपर्ने जर्नालिस्ट कोही हुनुहुन्छ तपाईँलाई?
त्यस्तो त सब कसैलाई मन नपराउने कुरो भएन सबैलाई।
तर पनि यो व्यक्तिको पत्रकारिता चाहिँ ठिक छ है, प्रश्न सोधाई, यसले उठान गर्ने विषय र जसरी एउटा तटस्थ भएर पत्रकारिता गर्नुपर्ने हो यो व्यक्तिमा चाहिँ म त्यो देख्छु भन्ने कोही?
अब त्यस्तो नाम नभनिहाल्नु, फेरि एउटाको नाम भन्यो अर्कोलाई पर्ला। ल
तर पनि मन जित्ने कोही हुन्छ कि भनेर।
त्यस्तो खासै केही छैन।
ल अब भित्र पनि हेरौँ नि त। र हामी यहाँ
यो किचन हो,
किचन रुममा आइपुगेका छौँ। खाना कति बजी खानुहुन्छ?
प्राय 10 देखि 11 को बिचमा।
ए अनि खानामा रुचि के छ हजुरलाई, कस्ता खाना रुचाउनुहुन्छ?
सामान्य हामी कहाँ फेरि सुरुदेखि हामीहरू बुवा आमाहरूदेखि हामीहरूको बानी के भन्दाखेरि नुन कम, चिल्लो कम, मसला कम, पिरो कम खाने बानी।
हजुर।
र उहाँ मलाई आउँदैन।
केही पकाउन आउँछ हजुरलाई?
अनि पहिले पहिले म शाकाहारी हुँ, बुवा आमाहरू शाकाहारी, त्यसमा मासुहरू पनि धेरै खाइँदैन, तर म पछि खान थालियो, माछा मासुहरू कमै खाइन्छ,
हजुर। अहिले चाहिँ माछा मासु सेवन।
खाइन्छ तर कमै खाइन्छ, हुन्छ नि। त्यो रेगुलर प्रत्येक हप्ता खानै पर्ने त्यस्तो छैन, दैनिक त कुरै छैन।
अब यहाँ तरकारी इस्कुस रहेछ, अलिकति देखाइदेऊ। अहिले दैनिक तरकारीको भाउ चाहिँ धेरै महँगिएको कुरा आम सर्वसाधारणबाट सुनिन्छ, त्यसमा के भन्नुहुन्छ? अब हजुरको किचनमा यहाँ इस्कुस तरकारीका लागि
असाध्यै महँगी बढेको छ।
के भन्नुहुन्छ त यो घट्नका लागि अथवा के गर्दाखेरि चाहिँ मार नपर्ने हुन सक्ला?
होइन, सरकारले सबभन्दा पहिलो देशभित्रै उत्पादनमा जोड लगाउनु पर्यो। उत्पादनमा जोड लगायो भने उत्पादन हुन्छ, एक, किसानको आम्दानी बढ्छ, दुई, अनि देश आत्मनिर्भर हुन्छ, अनि उपभोक्ताहरूलाई पनि सस्तोमा उपलब्ध हुन सक्दछ। त यी कुरामा सरकारको ध्यान छैन। त्यसो हुनाले चाहिँ नि हाम्रा तरकारीहरू पनि विदेशबाट आउने गर्छन्।
सरकारलाई मात्रै दोष दिने कि तपाईँ त एउटा जिम्मेवार सांसद पनि हो, प्रश्नहरू पनि संसद भवनमा उठाएर
त्यो त्यही त सुन्नेले कुरा सुनेपछि हुन्छ, सुन्दै सुनेनन् भने
तपाईँ जतिको व्यक्तिको पनि कुरा सुन्दैन र?
देखिरहनु भएकै छ नि। त्यसैको निम्ति त हामीले चाहिँ एकताबद्ध हुनुपर्ने स्थिति बन्यो, अध्यादेशकै विरोधमा चाहिँ उत्रिनु पर्ने भयो। तर पनि सरकार षड्यन्त्रमा जुट्यो, षड्यन्त्र सफल हुन सकेन, एक कदम पछि हट्यो। उही अध्यादेश के भन्छन्, संविधान संशोधन गर्ने कुरा ल्यायो, संविधानको चाहिँ कुनै पूर्व तयारी छँदै छैन, राष्ट्रिय सहमति कुनै भएकै छैन, छलफल बहसको विषय बनेकै छैन, त्यसको समीक्षा गरिएकै छैन।
हो। हो।
अनि त्यसपछि समय संविधान संशोधन गर्ने हचुवा पाराले भनिएको छ दुनियाँलाई मूर्ख बनाउनका लागि। त्यति मात्रै होइन, दुई पार्टी बाहेक यो मुलुकमा अरू पार्टीको आवश्यकता छैन भन्दै बहुदलीय व्यवस्थाबाट दुई दलीय व्यवस्थामा फर्किने सोच बनाएको छ। त यस्तो अवस्थामा यस्तो सोच राखेको व्यक्ति प्रधानमन्त्री भइसकेपछि स्वाभाविक रूपमा निकै अप्ठ्यारो हुँदो रहेछ। जनताको कुरा सुन्ने, विपक्षीहरूको कुरा सुन्ने, सल्लाह परामर्शहरू गर्ने, राम्रो गरौँ भन्ने भावना राख्ने, कमी भयो कि भन्ने कुरामा चाहिँ यसो विचार पुर्याउने भइदिए बेग्लै कुरा हुन्छ। तर घमण्डले चुर भएका मान्छेहरू सुध्रिँदैनन्।
अब यताभित्र पसौँ त म यहाँ थोरै एउटा प्रश्न यो गर्नै पर्ने भएको छ हजुरलाई, र हजुरले यो विषयमा संसदमा पनि प्रश्न उठाउनै पर्ने खालको भावनाले हजुरले यो चाहिँ चुलो
हजुर
चाहिँ करेन्टबाट गर्नुहुन्छ,
हजुर हजुर, त्यो
अनि ग्यास चाहिँ कतिको प्रयोग गर्नुहुन्छ?
ग्यासै, यो ग्यास हो।
ग्यास त प्रयोग गरिन्छ नि, अब डेली लाइफमा ग्यास चाहिन्छ नि होइन? अब कमल पोखरीमा ग्यास पड्केर त्यहाँ केही व्यक्ति घाइते भए र केही समय अगाडि हाम्रा माननीय सांसद नेपाली कङ्ग्रेसका चन्द्र भण्डारीज्यूको पनि घरमा ग्यास पड्किँदाखेरि उहाँको चाहिँ जलनले गर्दा अहिले पनि उपचार गराइरहनु भएको छ होइन?
हो।
अहिले हामी निर्धक्क ग्यास प्रयोग गर्नलाई अलिकति डराउनु पर्ने अवस्था आएको छ, यसमा के भन्नुहुन्छ?
अब यसको बारेमा त अलि बढी अब भान्सामा बस्ने मान्छेले भन्न सक्छन्, तर त्यो त्यो
तर बेच्नेले कस्तो ग्यास बेच्यो भन्नेमा पनि त मेन प्रश्न त त्यहाँ जोडिन्छ नि।
त्यो त्यो पनि देखिन्छ। मैले एकजना व्यक्ति त
हजुर।
नुहाउने कोठामा ग्यास पड्केर मरेको पनि देखेको छु। भनेपछि साह्रै दुःखद। अब त्यहाँ झ्याल ढोका बन्द गरेर गरेछन्, पड्केको होइन, निशा त्यो भएर होला, ग्यासले चाहिँ पुरै गुम्सिएर चाहिँ पनि मान्छे मरेको पनि देखेको छु। त्यस्तो यो लाभ चाहिँ के चिजको लापरवाही हो? ग्यासको प्रब्लम हो भने ग्यासमा, सिलिन्डरको प्रब्लम हो सिलिन्डरमा, त्यसको व्यवस्थापनको प्रब्लम हो व्यवस्थापन गर्ने कुरामा, बिचमा के के ध्यान पुर्याउनु पर्ने हो, ध्यान पुर्याउनु आवश्यक छ,
र ग्यास चाहिँ अहिले प्रयोगकर्ताले पनि सावधानीपूर्वक प्रयोग त गर्नै परेको, तर व्यापारीले कस्ता ग्यास सिलिन्डर बेचिरहेका छन् त्यसमा पनि संसदमा पनि प्रश्न उठ्नु आवश्यक छ कि जस्तो लाग्छ, किनकि दैनिक जीवनमा प्रयोगमा आउने चिज हो नि त यो त होइन?
ध्यान जानु पर्यो। ठिक छ, ठिक हो, ठिक
अब सांसद चन्द्र भण्डारीज्यूको त्यो अवस्था देखिसके पछाडि धेरैजना त्रसित पनि भएका छन् क्या होइन र?
ठिक हो, ठिक हो।
र त्यो प्रसङ्ग पनि मैले उठाएँ। अब यहाँ दुध रहेछ, दुध कतिको पिउनुहुन्छ हजुर?
दुध पिउँछ, पिइन्छ।
यो चाहिँ चिया बनाउनको लागि हो कि दुधै हो यो?
यो दुध हो। बेलुका म प्रायः दुध रोटी खान्छु।
ए ओके, ल अब अगाडि बढौँ होला। अब भान्साका कुराहरू पनि मैले उठाएँ, ग्यासका कुराहरू पनि आए होइन? संसदमा अब तपाईँलाई कुन विषयमा चाहिँ म यो विषयमा बोल्न पाएँ हुन्थ्यो, यो विषय चाहिँ उठाउनै पर्नेछ जनताको भन्ने लागेको छ हजुरलाई?
संसदमा उठाउनै पर्ने भनेको सरकारको अकर्मण्यता, देशमा विद्यमान भ्रष्टाचार, सेवा सहज रूपमा प्राप्त नहुने स्थिति।
मिल्छ भने माथि पनि जाउँ,
जाउँ
माथि त केही छैन।
छ त गएर आउँ न त।
जाउँ जाउँ।
तपाईँले भन्नुभयो नि सुन्नेले सुन्दैनन् भनेर, सरकारलाई भन्नुभएको त हो। त्यसो पनि अब सरकारको नेतृत्व जसले गरेको त्यसैलाई भन्नुभयो होला।
हजुर।
प्रधानमन्त्री केपी शर्मा ओलीतर्फै लक्षित हो यो भने हजुरको। ल हामी यो चाहिँ के हो हजुरको एक्सर्साइज गर्ने ठाउँ हो?
अब यो चाहिँ पहिले म एक्सर्साइज गर्थेँ।
ए
अब यो छोरा छोरीहरू पहिले बस्दाखेरि
भनेको आफूले पनि गर्नुहुन्थ्यो कि छोराछोरीले गर्थे?
होइन, म आफै गर्थेँ, डेली गर्थेँ।
हजुर।
तर अचेल अब घुँडाको समस्या भएपछि गर्नु बन्द गरेको छु।
अब यता देखाइदिउँ होला दर्शकलाई, यो चाहिँ हजुरको
यो छोराको निम्ति,
ए छोराको। ओके।
छोरा पाहुना अब जो पनि हुने भयो नि।
अब हजुरको चाहिँ कहाँ हो त बेड? पूर्व प्रधानमन्त्री कहाँ सुत्नुहुन्छ?
तलै ए तलै
तल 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 कोठा थियो।
ए तलै हो, तर अब यहाँको सकौँ अनि त्यसपछि तल एकैछिन उ गरौँला।
ल हुन्छ हुन्छ।
यहाँ के देखाउँदै हुनुहुन्थ्यो हजुरले?
यहाँ छैन, यहीँ बाहिर खुला छ
हो ल बाहिर जाउँ हामी एकछिन छतको हावा खाँदै थोरै कुराकानी गरौँ। पानी कतिको आउँछ हजुरको घरमा?
पानी
पानी अस्ति नआएर त कति बिजोग हो।
हो।
ए बिजोग छ है।
व्यवहार दर्शाउँछन् तपाईँलाई? किनकि तपाईँ एउटा सम्मानित पोस्टमा पुगिसकेको व्यक्ति, छिमेकीहरूको हेर्ने नजर कस्तो छ तपाईँप्रति?
राम्रै छ नि, राम्रै छिमेकीहरू हुनुहुन्छ। चिन्ता
उहाँहरूको केही अपेक्षा पनि होला नि, जस्तो छिमेकीहरूको तपाईँ जतिको नेताले केही गरिदिए हुन्थ्यो भन्ने यो टोलका लागि पनि।
यहाँ यो टोल सुधार समिति छ, त्यसको म आफै पनि सदस्य छु।
हजुर।
समय समयमा त्यसको बैठक बस्छ। मेरो भाइ सबभन्दा बढी सक्रिय।
ए हजुर।
अब म उहाँहरूको चाहिँ वार्षिक कार्यक्रमहरूमा उपस्थित हुने गरेको पनि हुने गर्दछु। यो फेरि मेरो घर दुईवटा टोलसँग जोडिएको छ।
हजुर।
एउटा फुलबारी मार्ग भन्ने छ एउटा, अर्को यो एउटा अर्को दुईवटा मार्गसँग जोडिएको छ।
हजुर।
त त्यसो भएको हुनाले चाहिँ त्यसको माध्यमबाट पनि र त्यसपछि सामाजिक यस्तो चाहिँ अनेक अवसरहरू हुन्छन्, चाहे त्यो छठको बेला होस्,
हजुर।
चाहे अरू कृष्ण जयन्तीको बेलामा होस्। त्यो कृष्ण मन्दिर त्यहाँ बनेको छ। त्यो बन्नको लागि पनि मैले नै कृष्ण र राधाको मूर्ति ल्याइदिएका थिएँ, त्यहाँ उपलब्ध गराएको थिएँ।
हजुर।
यो बाटोको देख्दै हुनुहुन्छ, यो खोला किनारको चाहिँ बाटो, कोरिडोरको बाटोको निम्ति मैले नै जोड लगाएको हुँ।
कोडिरहरूको बाटो बनि पनि रहेछ। हजुर।
त्यस हुनाले सबै कुरामा गर्दाखेरि छिमेकीहरूसँग मेरो सम्बन्ध राम्रै छ।
छिमेकीले केही गुनासो गर्छन्?
त्यस्तो केही पर्दाखेरि आउँछन्,
तपाईँ पनि छिमेकीले बोलाउँदाखेरि जानुहुन्छ?
जान्छु।
यसो घराइसी हुन्छ नि कहिलेकाहीँ पूजासुजाका कार्यक्रम।
बोलाएपछि त म जान्छु नि। मेरो कमजोरी भन्नुहोस्, राम्रो पक्ष भन्नुहोस्, बोलाएपछि जान्छु।
अब हजुरलाई सामाजिक सञ्जालमा धेरैले निहाल्छन्, हेर्छन्, गतिविधि पनि त्यहाँबाट पनि अपडेट हुन्छ। तपाईँ आफू चाहिँ सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ?
त्यति धेरै गर्दिनँ म, मेरा सहयोगीहरूले गर्नुहुन्छ होला, मैले त्यति गर्न भ्याउँदिनँ।
तपाईँको एउटा क्लिप लास्टै भाइरल भएको थियो कि एक समय, अपमान गर्ने भन्ने यो भाषण। यो चाहिँ कतिपय हास्य कलाकारले प्रहसन दिँदा पनि तपाईँको क्यारिकेचर गर्दा यो प्रसङ्ग ल्याउँछ
भन्न सक्छन्, खबरदार।
र कतिले चाहिँ वर्तमान परिप्रेक्ष्यमा तपाईँ एमाले हुँदाखेरि छुट्टै थियो, नेकपा एमाले भनेको नेकपा एमाले हो, माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो, नयाँ नेपाल भनेको नयाँ नेपाल हो।
अब प्रश्न गर्नेहरूले यस्तै कुरा खोजेर गर्ने त हुन्।
अब यसमा चाहिँ के भन्नुहुन्छ, यो अपमान भन्ने शब्द चाहिँ यति रिपिट हुन्छ कि तपाईँलाई साँच्चीकै जीवनमा अपमान कसैले गरेको हो या तपाईँले यो भाषणको क्रममा अलिकति आकर्षित गरेर भनिदिनु भएको हो?
अब त्यस्ता कुराहरू धेरै नकोट्याउँ। मेरो के छ भने म अरूलाई पनि अपमान गर्न चाहन्न र म अपमान सहन पनि सक्दिनँ र धेरै न्यु खोज्यो भने सम्बन्धै म तोडिदिन्छु। सम्बन्ध त्यस्ताहरूसँग म सम्बन्धै राख्दिनँ।
तपाईँका मिल्ने राजनीति क्षेत्रका साथीहरूको नाम लिनुपर्दा को को हुनुहुन्छ जोसँग सुख दुःखका कुरा सहजै सेयर हुन्छ?
होइन, अब सबै जोसँग व्यक्तिगत दुःखका कुरा त परिवारभित्रै हुन्छ क्या र, होइन? व्यक्तिगत समस्याका कुराहरू, पारिवारिक समस्याका कुराहरू, आफ्नो हाम्रो परिवारका धेरै सदस्य हामी काठमाडौँमा छौँ। पहिले हामी सबै गौरमा बस्थ्यौँ, अहिले प्रायः जस्तो सबै काठमाडौँमै हुनुहुन्छ। हाम्रो वार्षिक भेटघाट भइरहन्छ। अब त्यो त बेग्लै कुरा हो। अब राजनीतिक रूपमा चाहिँ कति धेरै कुराहरू त अहिले प्रचण्डजीसँग मेरो धेरै कुराहरू मिल्दछ, उहाँसँगै कुराकानीहरू गरिन्छ। त्यही हो।
अरू त्यस्ता मन मिल्ने साथी कमै छन् त्यसो भए, झट्ट नाम लिनुपर्दा
अब मिल्ने त थुप्रै छन्, होइन, थुप्रै छन् नि, मन नमिल्ने, मन मिल्ने चाहिँ मान्छेहरू त थुप्रै छन्। फेरि म एउटाको नाम भनौँ
होइन, प्रचण्डजीको नाम जसरी लिनुभयो नि अरू जस्तै।
त्यो नाम लिनु किन सजिलो भने, किनभने उहाँसँग हाम्रो सहकार्य चलिरहन्छ। हिजो पनि चुनौतीको सामना गर्दाखेरि एकताबद्ध भएर हामी अगाडि बढ्यौँ। अब शेरबहादुरजीसँग पनि मेरो राम्रो सम्बन्ध रहेको हो, पहिलेदेखि पनि राम्रो सम्बन्ध रहेको हो। उहिले गिरिजाउसँग पनि मेरो राम्रो सम्बन्ध रहेको हो।
भनेपछि सम्बन्ध बिग्रेको केपी ओलीज्यूसँग मात्रै हो।
केपी ओलीजीले बिगारेको हो।
अब यो सुमधुर बनाउन पनि सकिन्छ होला नि, किनकि कुनै समय एउटै पार्टीमा रहेर त्यत्रो सहकार्य गर्नुभयो, सङ्घर्षको सहयात्री होइन र उहाँ?
अब त्यसमा त्यो उहाँमाथि भर पर्छ, उहाँमाथि भर पर्छ।
म मेरो कसैप्रति पनि पूर्वाग्रह छैन, ममा बदलाको भावना पनि छैन, म बदला राख्न पनि चाहन्न र त्यो प्रवृत्ति राम्रो होइन पनि ठान्दछु। त्यस हुनाले राम्रो गर्नु र राम्रो चिताउनु भन्ने मेरो धारणा छ। कसैको कुभलो नचिताउनु र कुभलो नगर्नु भन्ने मेरो मान्यता छ। म राम्रो
उहाँले मित्रताको हात अगाडि बढायो भने सम्भावना छ त्यसो भए।
त्यो साँचो हो कि झुटो हो भन्ने कुरालाई फेरि जाँच्नुपर्ने हुन्छ। नभए प्रचण्डजीलाई सँगै स्वर्ग जाउँ सँगै नर्क जाउँ भनेर लात्ती हिर्काएर नर्कमा पठाएर अब स्वर्गमा लागे जस्तो स्थिति बन्यो भने हामी त कम्युनिस्ट कम्युनिस्ट हौँ भनेर हामीलाई पनि फकाएर अनि त्यसपछि कङ्ग्रेससँगको गठबन्धन तोड्न लगाएर अनि अर्को एउटा सरकार बनाएर अनि बिचैमा त्यो सरकारबाट धोका दिएर चलेको इतिहास त पुरानो भएको छैन, स्मृति पटलमा पनि रहेका छन्, सम्झनामा ताजै छन्।
अँ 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 हो। अँ अँ
त्यस हुनाले यस्ता कुराहरूले गर्दाखेरि मान्छेले केही शिक्षा लिनुपर्ने हुन्छ, कुन मान्छेको चरित्र कुन मान्छेको बानी कस्तो छ।
अँ
इतिहासमा राम्रा बानी भएका मान्छेहरू पनि छन्, इतिहासमा नराम्रा बानी बेहोरा संस्कार भएका मान्छेहरू पनि हुन्छन्। र चाहना के राख्नुपर्छ, सबैको बानी बेहोरा सुध्रियोस्, सबै राम्रो ढङ्गले अगाडि बढुन् भन्ने चाहनुपर्छ।
हजुरले खेती पनि गर्नुभएको जस्तो लाग्यो। यो हेर्नुहोस् त छतमा यो के फल भन्छ यसलाई? Dry fruit, dragon fruit.
Dragon fruit
एकछिन माथि पुगौँ नि त, ड्रागनलाई पनि हामी दर्शकलाई कस्तो काठमाडौँमा कम्तीमा ड्रागन फ्रुट लगायो भने चाहिँ यसो खानालाई पनि मिल्ने होइन, आफन्तहरू आउँदाखेरि यसो
जाउँ जाउँ। ए चोको लगाइदिनुहोस् है।
स्वागत सत्कार पनि गर्न मिल्ने ड्रागन फ्रुटले। यो परिवारको लागि घर ठुलो भयो जस्तो लाग्दैन? परिवारमा चाहिँ सदस्य अहिले अब छोरीको विवाह भएपछि छोरी ज्वाइँको घरमा, छोरा बुहारी।
अब यहाँ आउनु पर्यो, यहाँ आयो भने त फेरि यहाँ बस्नु दिनु पऱ्यो। यहाँ आउँदाखेरि एक हप्ता आउनु पऱ्यो भने के गर्नु चाहिँ?
हजुर। तर युटिलाइज अलिक कम भयो अहिले, युटिलाइज चाहिँ कम भयो कोठाहरूको घरको।
हजुर, अब छैन, धेरै उपयुक्त हुँदैन।
र हामी आइपुगेका छौँ यति बेला छतमा। अब यो कहिलेकाहीँ यहाँ यसो
समय हुँदाखेरि घाम ताप्नु पऱ्यो भने यता आएर बसियो।
एकछिन बसिदिनु नि त हजुर त्यहाँ।
ल
ल अब यहाँ कहिलेकाहीँ आएर घाम ताप्नुहुन्छ तपाईँ।
नातिनीहरू आउँदाखेरि यसैमा आउँछन्, खेल्छन्, रमाउँछन्।
अनि यो ड्रागन फ्रुट फले कि छैन अहिलेसम्म?
ए ड्रागन फ्रुट फलिएको छैन अहिलेसम्म? ड्रागन फ्रुट फलिएको छैन?
यो चाहिँ छैन, तलको चाहिँ फलेछ।
तल चाहिँ फलेको थियो, यो फलेको।
यसमा फलेकै छैन? कहिले फल्छ?
यो त अहिले भर्खर भर्खर लगाएको हो नि, मतलब एक साल नै भएको छैन यो लगाएको।
हो, एक वर्ष पनि भएको छैन।
पिङ खेलेको अनुभव कतिको छ हजुरलाई?
खेलिन्थ्यो पहिले पहिले।
अँ
यहाँ माथि पनि बनाउन खोजेको, माथि छत भयो भने यहीँ पनि गर्न सकिन्छ, भ्याइएकै छैन।
अँ अँ। अनि कतिको शान्त हुन्छ राति? अब दिवा समय त गाडीहरू गुडिरहेको हुन्छन्, आवाजले अलिकति डिस्टर्बै गर्ला।
शान्त हुन्छ, शान्त छ।
बस्नलाई शान्तै छ यहाँ। हजुरले यो जग्गा धेरै अगाडि लिनुभएको छ, घर चाहिँ कहिले बनाउनु भएको ठ्याक्कै यो?
46 सालमा तल्लो तला 46 सालमा भएको हो।
46 सालमा।
त्यो बेलामा 3 लाखमा बनाइयो क्या हो, 3 लाख रुपियाँमा घर बनाइहाल्यो
भनेको एक तला कि यो फुल तल्लो तला?
तल्लो तला।
अनि त्यो तला थप्नलाई कति टाइम लाग्यो हजुरलाई?
अनि त्यसपछि चाहिँ नि मलाई लाग्छ 54 सालमा चाहिँ माथिको तला अझै कम्प्लिट भइसकेको थिएन। 54 सालमा 6 लाख रुपियाँ लगाएर दोस्रो तला सम्पन्न कम्प्लिट भएको थियो। अनि त्यही तलामा हामी बसेर हाम्रो वामदेवजीको समस्या, हाम्रो पार्टीभित्रको समस्या हल गर्नको लागि राति हामी धेरै सबै बसेका थियौँ। तर हामी यहाँ तलै बस्थ्यौँ, माथि बसेका थिएनौँ, माथि सरिसकेका थिएनौँ। अनि बिस्तारै यो माथि तला पनि बनाइयो।
अनि अब धेरैले भन्छन् नेताहरूको आम्दानीको स्रोत के हो, यत्रो यत्रो घर बनाउँछन् भन्छन्। सरल रूपमा के जवाफ दिनुहुन्छ तपाईँ?
अब म एउटा कुरामा छु, यो घुस खाने, मान्छेलाई लुट्ने, अनुचित ढङ्गले कामहरूमा जुट्ने मेरो बानी छैन। किन मेरो बुवाले दिएकै संस्कार त्यही हो।
तपाईँले आफैले कमाएर बनाउनु भएको हो यो?
मेरो श्रीमतीको, मेरो पनि हो।
किनभने म पनि त आजसम्म त संसदमै रहँदै आएको मान्छे हो। र मेरो श्रीमतीको त ब्याङ्कको त भनिहालेँ मैले, अफसर तहको जागिर भएर त्यत्रो वर्षसम्म रिटायर भएको हो।
हो।
त्यसो हुनाले चाहिँ मेरो संसदकै आम्दानी, अहिले रौतहटमा मेरो घर छ, चितवन के भन्छन् चन्द्रिकापुरमा घर छ, ती घरहरू भाडामा छन्, भाडाको पैसा पनि आइरहेछ। फेरि मेरो पहिलेदेखि भनाइ के हो भने पार्टीका नेता कार्यकर्ताले आफ्नो आर्थिक व्यवस्थापन आफै गर्नुपर्छ। आर्थिक व्यवस्थापन गर्नका लागि हामीले सहयोग के गर्नुपर्छ भने नोकरी लगाइदिने सहयोग गर्नुपर्छ या व्यवसायमा किन सकिँदैन?
इमान्दारिताका साथ राजनीति गरेर काठमाडौँमा घर बनाउन सकिन्छ त? चित्रबहादुर केसीजीले भन्नुभयो मैले यत्रो कम्युनिस्ट आन्दोलनमा होमिएँ, सक्रिय छु अझै पनि, अहिले म 85 वर्षको भएँ, तर मेरो हालत यस्तो छ, मैले अहिले चाहिँ पार्टीकोमा 10,000को भाडा तिरेर एउटा सानो कोठामा जीविकोपार्जन गरिरहेको छु। नेता भएर चाहिँ पैसा आम्दानी हुने र घर बनाउने त नजिताए पनि हुन्छ भन्नुभयो उहाँले मलाई चाहिँ।
अब मेरो श्रीमतीको त्यत्रो पैसा आउँथ्यो, अब के गर्ने,
कति थियो उहाँको तलब चाहिँ?
अब कहाँ याद हुन्छ त मलाई सबै। तर ब्याङ्कको जागिर छ भने बुझ्नुहोस् न।
माथिल्लो लेभलमा हुनुहुन्थ्यो
हजुरको चाहिँ आम्दानी
फेरि मेरो बुवा, मैले भनिहालेँ नि, मेरो बुवा स्कुलको हेडमास्टर, कलेजको प्रिन्सिपल र उहाँले सबै जग्गा जमिन वीरगन्जमा पनि जग्गा उहाँले किनेर जो गर्नुभयो, गौरको पनि उहाँले गर्नुभयो, चन्द्रिकापुरमा मेरो श्रीमतीले किनेर राखेको, यहीँ हाम्रो यो कलङ्कीमा मेरो श्रीमतीले जग्गा किनेको जम्मा 13,000 रुपियाँमा किनेका थिए त्यो बेलामा। कोही 25,000मा किनेको जग्गा घर थियो चन्द्रिकापुरमा, 25,000 हो कि 13,000मा जग्गा किनेको थियो। अब ती जग्गाको मूल्य अहिले जोड्ने हो भने अब त्यही कलङ्कीको जग्गा 8 आना थियो, अहिले 8 करोड रुपियाँमा बिक्री हुन्थ्यो। मैले पार्टीलाई दिएँ त्यो सबै, पार्टीलाई दिएँ मैले सबै त्यो जग्गै मैले पार्टीलाई दिएँ, किनभने यहाँ पनि कोटेश्वरमा पनि छ, कलङ्कीमा पनि किन राख्नु, पार्टीलाई चाहिएको छ दिएँ, बेकार भयो, अहिले मेरो हातमा छैन त्यो पार्टी। त्यसो हुनाले
हजुरको अहिले आम्दानी चाहिँ ठ्याक्कै कति हुन्छ महिनाको?
अब आम्दानी त संसदबाट मलाई लाग्छ कि यस्तै 60-70 हजार सम्म होला, र भत्ता सत्ता गऱ्यो भने रकम बढ्न पनि सक्छ होला। तलब एउटा भयो, भत्ता अर्को भयो। अब त्यो ब्याङ्कमा जम्मा हुन्छ, त्यो प्रतिदिन हेर्ने कुरा आउँदैन, त्यो ब्याङ्कमा एउटा हुन्छ।
अनि खर्च चाहिँ कति हुन्छ महिनाको हजुरको?
अब मलाई थाहा छैन, मलाई लाग्छ हाम्रो खर्च धेरै हुँदैन। फेरि मेरो यो खर्चालु बानी पनि छैन हो, अनावश्यक खर्च गर्ने, बाहिर होटलमा गएर खाने, मिठो मसिनो खाने,
नेताहरूले लगाएको जुत्ताको, कोटको, होइन घडीको अहिले चर्चा हुन्छ क्या,
मेरो त्यस्तो बानी छैन, मेरो सकिन मेरो
उपहार दिएको भन्छन्, करोडौँको लगाएको छ भनेर चर्चा हुन्छ। हजुर सामान्यतया कपडाहरू कहाँ किन्नुहुन्छ? आफैले किन्नुहुन्छ कि अरू कसैलाई सहयोगीलाई पठाउनुहुन्छ कि के छ?
अब मेरो श्रीमतीको यसमा बढ्ता ध्यान रहन्छ मेरोभन्दा पनि।
भनेको कहिले आफू चाहिँ पसलमा गएर खरिद गर्नु भएको छैन कपडाहरू?
त्यस्तो म जहाँ जाने बित्तिकै फेरि समस्या खडा हुन्छ, उसले हेर्छ, उसले हेर्छ, उसले हेर्छ, त्यही पनि बेला बखतमा त म जाने गर्छु के या पठाउने गर्छु। कतिपय पहिले पहिले त लुगाहरू पनि सिलाउन पनि जाने गरेकै पनि हो। त्यही म चाहिँ यो अब कतिपय चिनेका पनि हुन्छन्, आउनु पर्यो तपाईँहरूको चाहिँ लुगा मिलेन भन्ने गर्दछन्, त्यस लुगा चाहिँ सिलाउन गइन्छ। तर त्यो त लुगा मैले प्रत्येक वर्ष होइन, उहिले कति वर्ष भइसकेको छ, यति धेरै लुगाहरू छन् कि त्यही लुगा फालाफाल भइरहेछ, कतिवटा लगाउनु
महँगो कपडा अहिलेसम्म कतिको लाउनु भएको छ?
छैन। म यो महँगो चिजहरूमा त्यत्रो मेरो रुचि छैन।
घडी हजुरको यो कति पर्ने घडी हो?
कति धेरै छैन होला, यो कसैले दिएकै होला मलाई लाग्छ। म यो गाडी दिइहाल्छु नि, कुन ठुलो कुरो हो र,
नेताहरूलाई चाहिँ दिने है,
पहिले।
के अपेक्षा राखेर दिन्छन् कि गिफ्ट त्यत्तिकै दिन्छन् सोह्रहृदयले?
होइन त्यतिकै दिन्छन्। अब भ्रष्टाचार गर्नलाई पनि दिन्छन्, राम्रो आशयले पनि दिन्छ।
केपी ओलीले लगाएको घडीको त निकै चर्चा भयो।
अब मबाट त्यस्तो रिटर्न हुँदैन होला त्यो, म त त्यसो बानी पनि छैन, त्यसो बापत म कसैलाई पनि केही पनि गर्न पनि सक्दिनँ। म त अनुचित काम गर्नु हुँदैन भन्ने मान्यतामा उभिने मान्छे। फेरि म सो गर्ने मान्छे पनि होइन, तर सो गर्ने बानी पनि छैन।
अब सर्वहारा जनताको नेता भने प्रचण्डको जुत्ताको केही समय अगाडि चर्चा भयो, मर्निङ वाक जाँदाखेरि नि उहाँले चाहिँ निकै महँगो जुत्ता लाउनु भयो भनेर। हजुर कतिको जुत्ता लाउने गर्नुहुन्छ?
मैले किनेको 900 कि 1100मा किनेको जुत्ता। म नेपालमैको जुत्ता पनि प्रयोग गर्छु, त्यो अहिले पनि लगाएको जुत्ता 1100मा क्या हो, एकचोटि जुत्ताको प्रदर्शनी भएको थियो, त्यहाँ हेरेँ मैले, सोधेँ, धेरै वर्ष भइसक्यो। फेरि धेरै वर्ष भएको जुत्ता मलाई चाहिँ त्यो नयाँ नयाँ जुत्ता मलाई मनै आवश्यक नै पर्दैन। एउटा जुत्ता लगाएको छु, त्यो लगाएको लगाएकै गर्छु। बरु मेरो श्रीमतीले होइन अर्को पनि फेर्नुहोस् न भन्यो, तर
पर्स बोकेर हिँड्नुहुन्छ?
त्यस्तो मेरो बानी छैन, गोजीमा राख्छु पैसा।
पर्स कहिले बोक्नुहुन्न? जस्तो कहिलेकाहीँ नगद आवश्यक पर्छ नि, गोजीमा कति जति बोकेर हिँड्नुहुन्छ बाहिरतिर हिँड्दाखेरि?
त्यस्तो धेरै मलाई आवश्यकै पर्दैन, किन भन्दाखेरि त्यो मानिलियो कि परिहाल्यो भने
अँ
मैले कसैलाई पनि पख तिम्रो पैसा पछि पठाइदिनु भन्न सकिहाल्छु नि।
अँ
नचिनेकालाई बेग्लै कुरा भयो, चिनेकालाई त मेरो मनै उसैले पनि गर्न सकिहाल्छ।
जे होस् आफ्नो सुरक्षाको लागि पनि कहिलेकाहीँ अब केही खर्च भइहाल्ला कि भनेर तयारीका साथ कति कति जति बोकेर हिँड्नुहुन्छ?
कहिले होइन, कहिले त अब हिजो 12,000 बोकेर हिँडेको थिएँ, भरे चाहिँ त्यहाँ प्रहरीलाई दिनु परेको थियो, दिएँ मैले 12,000।
अँ, जस काम पर्दाखेरि पनि बोकेर हिँड्नुहुन्छ।
अनि त्यसपछि गोजीमा राखेर हिँड्यो, आज तेलमा पैसा छैन भन्यो, ल गाडीमा पैसा छैन, तेल छैन भन्यो, ल त्यो गाडीको निम्ति 8,000 रुपियाँ दियो, तेल भरिहाल्छ। त्यसैले मैले त्यो धेरै किन्ने मेरो बानी र खानाका लागि चाहिँ मैले खर्च गर्नुपर्ने आवश्यकता छैन।
अँ,
एक त मित्रहरू धेरै हुन्छन्, उनीहरूले नै बोलाएर ल आउनुहोस् न मेरो होटलमा आइदिनुहोस् भन्छन्, त्यहाँ जाने म भ्याइरहेको छैन।
हो। हो हो।
त्यसो हुनाले धेरै मेरो चाहिँ खर्च हुँदैन र खर्च गर्ने मेरो बानी पनि छैन।
अनि बचत चाहिँ गर्नुहुन्छ ब्याङ्कमा?
बचत गर्छु,
आफू डिपोजिट गरेर त जानु भएको छैन होला, जस्तो मसँग यति धन छ यो पैसा चाहिँ डिपोजिट गर्छु भनेर। तपाईँहरूको त अब ब्याङ्किङ सिस्टम हुन्छ, सांसदको त त्यही।
गरिन्छ।
अँ
त्यस्तो मानिलियो अब अहिले नै परिसकेको छ, त्यो ब्याङ्कमा जम्मा गर्दा गर्दा त जम्मा 4,000 3% ब्याज दिन्छ।
उम्, उम्,
त्योभन्दा अर्को के उपाय छ कि भन्ने कुरा मेरो दिमागमा घुमिरहेछ।
उम्,
एकचोटि दोब्बर पैसा दिने भनेको थियो, मैले ब्याङ्कमा जम्मा गरिदिएँ, बोलाएँ मैले यहीँ, ल यो सबै पैसा तिमीले चाहिँ दोब्बर भयो, कति 5 वर्षमा दोब्बर गर्ने।
अँ, अँ, अँ,
अहिले मलाई प्रशंसा गर्दैछन् कि बाफ्रो तपाईँले गर्नुभयो, म त्यहीँको स्टाफ मैले गरिनँ, मेरो पैसा भएन।
अँ,
छैन, म यस्तो कुरामा के भन्छु भन्दाखेरि आफू आफ्नो खुट्टामा उभियो भने तपाईँले पैसा कमाउने धुनमा लाग्नु पर्दैन, तपाईँले भ्रष्टाचार गर्नु पर्दैन।
अँ, उम्, उम्। अब मुभ हुँदै कुराकानी गरौँ ल। जस्तो अब यो प्रसङ्ग आइहाल्यो है, हजुरको टोटल सम्पत्ति कति होला भन्न मिल्छ? जस्तो काठमाडौँको अब यहाँ अघि आफ्नो मात्रै कुरा गर्दा सबै परिवारको ऊ गर्नु परेन क्यालकुलेसन, हजुरको मात्रै नाममा अथवा श्रीमतीको मात्रै नाममा भएको चाहिँ।
अब मानिलिउँ यो जग्गा जमिन कति मूल्य छ अब भन्नुहोस्, जोड्नुहोस्।
अँ,
यदि 1 रोपनी छ भने 16 आनामा कति यहाँको भाउ छ?
हजुर 16 आना भयो। अहिले कति चले हजुरलाई थाहा होला, हजुर त लामो बसाइ नै यहाँ छ हजुर।
अब अनि सधैँ सोधेर हिँड्ने कुरो भएन।
भएन, तर तपाईँलाई अपडेट त हुनुहुन्छ नि, किन भन्दा तपाईँ अपडेटेड मान्छे हो।
होइन, त्यसमा अब कसैले 50 लाख भन्छन्, कसैले 70 लाख भन्छन्, कसैले करोडमा पनि जान्छ जान भन्छन्।
उम्,
त्यो स्थितिमाथि भर पर्ने कुरा हो।
उम्,
मानिलिउँ यदि 70-75 लाख रुपियाँ छ भने कति भयो?
उम्,
त्यसलाई 16ले गुनिदिनुहोस्,
10 करोड माथि नै भयो।
भयो। मेरो गौरमै छ, सेन्टरमा घर छ, दुईवटा त्यहाँ घर छ, भाडामा छ।
उम्, उम्, उम्,
त्यसै गरी चन्द्रिकापुरमा छ, त्यो भाडामा छ, त्यहाँ जग्गा जमिन पनि छ, त्यही पनि जोड्दाखेरि त्यसो भए मसँग त त्यो अब त्यो सबै जोडेर त अब के गर्ने, अब छोरालाई दिनु पऱ्यो, छोरीलाई दिनु पऱ्यो।
उम्, उम्, उम्। यो घरको मूल्याङ्कन गर्ने भने कति जति पर्ला?
त्यो मैले गरेकै छैन, सोध्नु पऱ्यो नि। त्यो यो पुरानो घर किन्छन् कि म त काठमाडौँ गौरको घर मैले भत्काउनु पर्ने भइरहेछ।
उम्।
त्यो घरमा तलबाट सर्प देखियो, उहिले 22 सालमा बनाएको घर होचो भइसक्यो।
ए अँ अँ हजुर।
होचो भइसकेपछि त्यो तल चाहिँ एकदम पुरै अलिअलि पानी पनि जम्छ कि क्या हो, त्यो तल्लो तलामा हामी जाँदैनौँ।
उम्,
त्यतिकै अब त्यो अलि पुरानो भइसकेपछि चर्किएको पनि छ अगाडिपट्टिको घर।
उम्।
अनि त्यो घर चाहिँ एक ठाउँमा अब पछाडि अर्को घर हामीले बनाएको, म बनाउँ त्यहाँ जाँदाखेरि बस्ने गरी बनाइएको छ, माथिल्लो तला राखेको छु मैले।
तपाईँ नेपालको करोडपति नेतामा पर्नुभयो त्यसो भए त।
कुन ठुलो कुरो करोड भनेको त?
सामान्य हो त्यसो भए?
जग्गै अब तपाईँको 1 रोपनी जग्गा छ भने कति भयो त?
अँ
चन्द्रिकापुरमै भयो भने कति भयो त?
अँ।
तपाईँको संसदमै कति आउँछ त जोड्नु छ तपाईँ? मेरो त पैसा मैले कहिले पनि घरमा खर्च गर्ने पैसा दिएकै छैन, त्यो मेरो पैसा त मैसँग रहिरहन्छ।
तर कतिले चाहिँ राजनीति गरेरै यत्रो बनाउन सक्छ र यत्रो जोड्न सक्छ र भन्छन् के?
किन सक्दैन? राजनीति गरेर तपाईँले चाहिँ अरू अनावश्यक खर्च गर्नुभएको छैन भने तपाईँको श्रीमतीको आम्दानी छ नि, मभन्दा बढी आम्दानी त मेरो श्रीमतीको छ, त्यसले मैले कुनै चिन्तै गर्नु पर्दैन। घर
नेताहरूले चाहिँ प्रायः आफ्नो सम्पत्ति किन श्रीमतीको नाममा राख्छन् अथवा देखाउँछन्, सो गर्छन्?
श्रीमतीको नाममा मैले कुनै पनि पैसा राखेको छैन।
जस्तो कतिपय नेताहरूको चाहिँ सम्पत्ति विवरणहरू सार्वजनिक गर्दाखेरि।
यो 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 मेरै नाममा छ यो, किन बुवाले मलाई दिनुभएको हो, छोराहरूलाई दिनु पऱ्यो नि। श्रीमतीले त आफूले किनेको आफू श्रीमतीको नाममा होला।
हजुरको जीवनशैली हेर्दाखेरि चाहिँ सुखशैली जस्तै देखिन्छ। जस्तो अब आम सर्वसाधारणको जीवनस्थिति माथि उठ्न सकेन भन्छन् कि नेता र जनतालाई कम्पेयर गर्दाखेरि जनताको जीवनस्तरलाई माथि उकास्न के गर्नु पर्ला त?
मेरो त साधारण छ।
जस्तो उनीहरू दुःखै गरेर भए पनि जहाँको त्यहीँ छन्, एक छाकमै आफ्नो जीविकोपार्जन गर्न बाध्य छन्, बिहान कमायो बेलुका खानुपर्ने स्थिति छ, एउटा बस्ने वासस्थान छैन।
गरिबी पहिचान पत्र, त्यो पहिचान पत्र दिएर गरिबहरूको निम्ति स्पेसल हामीले योजना मैले अगाडि सार्न खोजेको थिएँ। मैले घर नभएका मान्छेलाई जनता आवास कार्यक्रम सुरु गरेको थिएँ। ती मान्छेहरूलाई सरकारले घर बनाइदिने भएर र मैले त्यो बेलामा युवाहरूको निम्ति छुट्टै भत्ताको व्यवस्था गरेका थिएँ, युवाहरूलाई रोजगारीको प्रबन्ध गर्ने कुराहरूको व्यवस्था गरेका थिएँ।
हजुर।
त सरकारसँग योजना आउनु पर्यो, गरिबी कसरी अन्त्य गर्ने, गरिबीको रेखा मुनि जनता कोही पनि नरहुन्, रोजगारीको प्रबन्ध कसरी गर्ने, कृषिमा देशलाई आत्मनिर्भर कसरी बनाउने, किन नेपाल कृषि सम्पदामा सम्पन्न देश हो, वन सम्पदामा सम्पन्न देश हो, जल सम्पदामा सम्पन्न देश हो, पर्यटन सम्पदामा सम्पन्न देश हो, सांस्कृतिक सम्पदामा सम्पन्न देश हो, प्राकृतिक सम्पदामा सम्पन्न देश हो।
हो।
यी 5-6 वटा सम्पदामा सम्पन्न भएको यो देशमा यहाँ रोजगारीको कुनै अभाव हुँदैन। देश सम्पन्न हुन नसक्ने, धनी हुन सक्ने कुनै पनि अवस्थाको कारण छैन। तर समस्या के छ भने जुन शासन सत्तामा बसेका कतिपय नेताहरूमा त्यो गम्भीर सोचको अभाव छ, देश बनाउने सोचको अभाव छ, देश बनाउने र जनतालाई सेवा सुविधा सहज रूपले उपलब्ध गराउने कुराहरू गर्दैनन् र उनीहरू अनुचित कुरालाई प्रोत्साहन दिन्छन् र अनुचित कुरालाई प्रोत्साहन दिन्छन्, भ्रष्टाचारलाई प्रोत्साहन दिन्छन्, जनताको पीडा वेदनालाई व्यवस्था गर्छन् र जसरी पनि सत्तामा बसिराख्ने सोच मात्रै बनाउँछन्। यसले बिगारेको।
हजुरले छातीमा हात राखेर प्राउडली भन्न सक्नुहुन्छ, मैले यत्रो कम्युनिस्ट आन्दोलनको इतिहासमा, यत्रो राजनीतिक जीवनमा एक रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर?
के छातीमा हात राख्ने, टाउकोमा हात राख्ने, म गर्वको साथ भन्छु। र पैसा त दिने कोही न कोही त होला त, कि व्यापारी हुनु पर्यो, कि कर्मचारी हुनु पर्यो, कि विदेशी हुनु पर्यो, तिनवटा होइन।
तर तपाईँको ललिता निवासको नाम त मुछियो फेरि,
अनि के हो त, एक पैसा लिएको छु मैले कसैसँग?
नाम त मुछियो नि।
होइन, जे पनि बुझ्न सकिन्छ त। मैले लेखेको छु त्यहाँ, सरकारी जग्गा र अन्य प्रकारको जग्गा कानुन सम्मत ढङ्गले छुट्याइ गर्नु, त्यो हुँदैन भने दोषी म। कानुन सम्मत ढङ्गले गर। तपाईँलाई यो जग्गामा भन्छ कि यो सरकारले गर्न पाउँछ भने भन्छ भने तपाईँ के गर्नुहुन्छ?
तर त्यो छानबिनै गुपचुप भयो भन्छ, तपाईँ समक्ष पुगेन भन्छन्, तल्लो तहका कर्मचारीदेखि लिएर अन्य।
त्यो किन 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 भएन? अनि अब तल कसैले खान्छ भने अनि दोषी म?
तर नेतृत्व त तपाईँको पालामा थियो।
अनि मैले खानु पर्यो नि पहिले। निजो त मेरै पालामा त मान्छे बदमास हुँदैन, मेरै पालामा डकैती हुँदैन, मेरै पालामा मानव तस्करी हुँदैन। तस्करीलाई मैले संरक्षण गरेँ भने पो दोषी हुन्छ। मानव बेचबिखनमा लाग्नेलाई मैले छुट्टा संरक्षण गरेँ तब न दोषी हुन्छु। पतित मान्छेलाई मैले तब न दोषी हुन्छु। गरेको छु मैले त्यस्ताहरूलाई कसैलाई संरक्षण गरेको छु?
तर
गर्वका साथ भन्छु म, गर्वका साथ भन्छु म, एक नयाँ पैसा कसैसँग घुस खाएको छैन। छ कोही दुनियाँमा कोही छ धरतीमा जन्मिएको जसले माधव नेपाललाई कुनै काम वापत यो काम गरिदिनुहोस् भने वापत घुस दिएको छु भनेर, माधव नेपाल घुस मागेको छ भनेर भन्ने कोही जन्मिएको छ? त्यसो हुनाले म ठुलो स्वरले भन्ने गर्दछु, ठुलो।
तपाईँले निष्पक्ष छानबिन अझै पनि गर, ललिता निवासको त्यो फाइल चाहिँ के के हो, म समक्ष आउँछ भने म तयार छु भन्न सक्नुहुन्छ नि?
त्यो त भनेकै छु त, मेरो त्यो भनिसकेको छु, त्यहीँ लेखेकै छ कागज, हेर्नुहोस् न तपाईँ।
तर फाइलै अड्क्यो भन्छ।
कहाँ हुन्थ्यो त्यो बयान? हेर्नुहोस् त भाइ, मेरै बयान छ नि, त्यही लेखेको छ। म त जहिले पनि भन्छु दोषीहरू नउम्किउन्, निर्दोषी नपरुन्।
अब सिआइबीले पनि छानबिन गर्दाखेरि तपाईँहरूको बयान लिँदाखेरि तपाईँहरूको अनुकूलको बयान छ अरे भन्छन् कि।
कस्तो अनुकूलको बयान छ? मेरो त निर्णय नै छ नि, सरकारी जग्गा वा निजी जग्गा कानुनसम्म ढङ्गले छुट्याउनु परेन। कुन सरकारी हो मलाई थाहा हुन्छ, कुन निजी हो मलाई थाहा हुन्छ, कागजले देखाउँछ त्यही नै हो। गलत कागज आएको छ भने जसले गलत कागज ल्यायो त्यो नआउनु पर्यो।
भनेपछि तपाईँलाई फसाउनलाई नाम जोडे, त्यसरी बुझौँ।
त्यो त सचेतन प्रयत्न थियो, र त्यो भन्छन् प्रयत्न मेरो मलाई कसरी बर्बाद पार्ने भन्ने कुरामा केही मान्छेहरू लागेका छन् रे।
तपाईँले अदालतबाट म क्लिन छु भनेर देखाइदिने मौका पनि त हो नि यो, होइन र?
भइसक्यो त।
हुन त भयो, तर पनि अझै पनि तपाईँलाई ललिता निवास भन्न साथ नाम चाहिँ मुसिँदै हाल्छ नि क्या।
के राम्रो मेरो पालामा भएपछि त किन नहुने? मैले मेरो पालामा सरकारको जग्गा जुन यत्रो खाली जग्गामा मैदान थियो, त्यो जग्गाहरू सबै समाप्त हुने बेला थियो। त्यो जग्गा सबै जोडेर जग्गाको प्रधानमन्त्री निवासको विस्तार गरेको होइन मैले। मेरै पालामा प्रधानमन्त्री निवास हेर्ने लायक थिएन। मर्निङ इभिनिङ वाक गर्न सक्नुहुन्न थियो तपाईँ। पानीको हिलो, सर्प लाग्ने, भ्यागुता लाग्ने, मर्निङ वाक गर्न नसक्ने अवस्था थियो। अनि त्यो ठाउँलाई सौन्दर्यीकरण गर्नुपर्छ भनेर योजना बनाउनु के गलत थियो? प्रधानमन्त्रीको त्यहाँभित्र भेट्न आउने मान्छेसँग भेट्ने अफिस थिएन, त्यसको टहरा बनाएर त्यो बनाएको बापत गलत गरियो
तपाईँले त्यही कुरा पब्लिकलाई बुझाउन सक्नु भएको छ त?
भनेको छु त।
बुझेका छन् त उनीहरू? कन्भिन्स भएन?
अब कति सुन्नुहोस् न, धरतीमा के छ भने सुन्नुहोस् न, पब्लिकलाई पनि छैन, पब्लिकले ममाथि शङ्का गर्दैन, किनभने उनीहरूलाई विश्वास।
जस्तो तपाईँले पत्रकारलाई त कन्भिन्स गर्न सक्नु होला, पब्लिकलाई?
तिनी पब्लिकले डिल त गर्यो नि, कुनै काम बापत पैसा खान्छ नि कतिपयले, कोही छ भन्ने सक्ने पब्लिकैबाट खान्छ नि।
हो।
मेरो मलाई व्यापारमा गरिदिनुहोस्, मलाई यो काम गरिदिनुहोस्, मेरो यो मुद्दा गरिदिनुहोस्, त घुस खानेले त घुस त्यहीँबाट खान्छ त।
अब हामी अन्त्यतिर पनि छौँ। प्रत्येक नेताको एउटा न एउटा विषयमा चाहिँ यो नाम जोडिने, काण्ड सार्वजनिक हुने, त्यो त कति दुर्भाग्य हाम्रो लागि पनि जनताको लागि पनि। तपाईँहरूलाई त्यो आउँदाखेरि कता कता यो कि त यो अब भएरै।
होइन, नेता मात्रै होइन, यो धरतीमा जन्मेका मान्छेहरूमध्ये प्रत्येक व्यक्ति क्लिन छ कि छैन भन्ने कुरा हो।
हजुर।
पहिलो नम्बर नेता हुनुपर्छ, नेताले राम्रो काम गरेर देखाउनुपर्छ, उदाहरण बन्नुपर्छ। उसले राम्रो काम गरेको छ, राम्रो उद्देश्य राखेको छ, राम्रो नियत छ भने आत्तिनु पर्ने केही आवश्यकता छैन।
अहिले प्रचण्डको सेरा दरबारको काण्ड आइरहेछ फेरि।
म सुन्नुहोस्,
अब गिरिबन्धु काण्ड भनेर प्रधानमन्त्रीलाई हाम्रो सम्माननीय केपी ओलीजीको नाम आइरहेछ। अब के भन्ने त यसमा?
अब ती सबै कुराको छानबिन गर्ने,
निष्पक्ष छानबिन हुन्छ नेपालमा?
निष्पक्ष छानबिन गर्नु पर्यो,
गर्नु त पर्यो, हुन्छ त नेपालमा?
गर्नु पर्यो नि, नगरेर चाहिँ हुन्छ, नगरेर त्यो आफसे आप त हुने बेला छैन। जब उहाँहरू पनि प्रत्येकले भनेपछि निष्पक्ष छानबिन गर्ने नि।
हुन्छ, अगाडि बढौँ। अब अन्त्यतिर पनि छौँ। हजुर अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो?
72 वर्ष, 71 पुरा भएर 72।
72को। अब फागुन महिना त तपाईँको जन्म महिना पनि हो, तपाईँ फागुनमा जन्मिनु भयो नि त। जीवनमा अब 72 वर्ष भइसक्नुभयो, प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, सांसद हुनुभयो, राजनीति जीवन नै एउटा सिङ्गो लाइफ नै समर्पितै गर्नुभयो। अबको उद्देश्य चाहिँ के छ? म के गर्न पाएँ चाहिँ कम्तीमा मेरो यो 72 वर्ष पार गरेँ, अब म यो गर्न पाए चाहिँ हुन्थ्यो भन्ने लागेको छ हजुरलाई?
अब आनन्दले पढ्ने, संसार घुम्ने, अध्ययन गर्ने, लेखन गर्ने, समय बिताउने।
रोग व्याधि केही छ कि छैन अहिले हजुरलाई?
खासै त्यस्तो गम्भीर रोग छैन केही, सामान्य त भइहाल्छ नि त्यो।
औषधि नै खानुपर्ने खालको? जो अहिले शरीर स्वस्थ छ।
हजुर,
अब तपाईँले पार्टी जुन
त है अहिले म आएपछि
एकीकृत समाजवादी पार्टी बनाइसके पछाडि त्यसबाट जनताले के अपेक्षा गरे जस्तो लाग्यो हजुरलाई?
जनताको लागि साथ दिनुहुन्छ, जनताको पक्षमा उभिनुहुन्छ, देशको पक्षमा उभिनुहुन्छ, राष्ट्रियताको जगेर्ना गर्ने काममा भूमिका खेल्नुहुन्छ भन्ने जनताको आशा अपेक्षा छ। र त्यही कुरालाई ध्यानमा राखेर चाहिँ हामी आफ्नो पार्टीले पनि सञ्चालन गरिरहेका छौँ, नीति तदनुरूप लिइरहेका छौँ। समाजवादको स्थापनाबाट नै जनताको र देशको भलो हुन्छ भन्ने मान्यतामा अगाडि बढिरहेका छौँ। त्यसै क्रममा नै दशौँ महाधिवेशनबाट हामीले नेपाली विशेषताको समाजवाद भन्ने
भन्नुभयो, तर निर्वाचनै भएन तपाईँहरूको।
अब निर्वाचन भयो भयो भयो
कम्तीमा स्वस्थ निर्वाचन भएर सबै मनोनित भए, सबै अब
भएनन्, पछि गएर पदाधिकारीमा निर्वाचन भयो। किनभने दुईटा हो उहाँ, निर्वाचनको निम्ति कोही प्रतिस्पर्धी हुनुपर्छ, प्रतिस्पर्धी भएन भने कि निर्वाचन हुन्छ त? प्रतिस्पर्धी भएन, संसदमै पनि प्रतिस्पर्धी छैन भने निर्वाचन हुन्छ।
भएन त्यो त।
त्यसैले जब प्रतिस्पर्धी छैनन् भने निर्वाचन हुँदैन। प्रतिस्पर्धीहरू चाहिँ मैदानमा छन् भने लड्न दिनुपर्छ।
अहिले तपाईँको पार्टीको पोजिसन के छ खास, जस्तो कार्यकर्ता विस्तार, सङ्गठन विस्तारको?
हाम्रो पार्टीको विस्तार भइरहेछ। हाम्रो पार्टीमा नेताहरूको कार्यकर्ताको कुनै अभाव छैन। जुनसुकै जिल्लामा जानुहोस् त्यहाँ जो जिल्लामा स्थापित नेताहरू छन्, जुनसुकै प्रदेशमा जानुहोस् प्रदेशमा स्थापित नेताहरू छन्, इतिहास बोकेका व्यक्तिहरू छन्, ए गौरवशाली इतिहास भएका व्यक्तिहरू छन्। त्यसो हुनाले चाहिँ हामी कहाँ नेताहरू छन्, कार्यकर्ताहरू पनि छन्, जनसङ्गठनहरू पनि छन्, पेसागत सङ्गठनहरू पनि छ। तर उनीहरूको गतिशीलता जुन तहको जुन मात्राको हुनुपर्ने हो त्यो अलिक कम छ।
एकीकृत समाजवादीको अध्यक्ष चाहिँ निर्विकल्प तपाईँ हो त्यसो भए?
त्यसलाई महाधिवेशनले त मैले बनायो,
अब झलनाथ खनालज्यूले त्यत्रो पहल कदमी लिनुभएको थियो अध्यक्ष उठ्छु भनेर, तपाईँले अब थमथमाउनु भयो, के भन्नुभयो सम्मानित नेतामा,
होइन उहाँले त मलाई नै हुनुपर्छ भन्नुभयो।
तर उहाँले उठ्छु भन्नुभएको थियो होइन?
खोइ मलाई त भन्नुभएको थिएन, मलाई त तपाईँ हुनुपर्छ भन्नुभएको थियो।
अबको भावी अध्यक्ष को देख्नुहुन्छ कम्तीमा यो व्यक्तिले चाहिँ सक्छ है लिड गर्न भन्ने खालको?
अब भावी अध्यक्ष भन्न हुँदैन, किनभने अहिले नयाँ नयाँ व्यक्तिहरूको चाहना हुन सक्दछ। त्यसैले मैले एउटाको पक्ष अर्कोको पक्षमा अहिले लाग्ने कुरा भएन। हेरौँ, अझै 4 वर्ष बाँकी छ।
4 वर्षपछि आफै उठ्ने तयारी त छैन नि तपाईँको।
छैन,
अब तपाईँलाई फेरि एकचोटि प्रधानमन्त्री हौँ भन्ने चाहिँ चाह छ है?
त्यस्ता कुराहरूमा चाहना राखेर म त पहिले पनि चाहना होइन, जब जिम्मेवारी आइपरेपछि सामना गर्ने आँट गरेको। त्यो बेलामा थाहा छ कत्रो चुनौतीको स्थिति थियो, सबभन्दा ठुलो सङ्ख्यामा माओवादी थियो, टिक्न न
तर तपाईँको भिजन अनुसारको काम गर्नका लागि त कम्तीमा कार्यकारी पदमा त पुग्नै पर्छ।
त्यसको निम्ति अरूले त्यसलाई पनि सुनिदिए पनि ग्रहण गरिदिए पनि पुग्छ।
चाहना चाहिँ छैन अब क्लियरली
होइन, चाहनाले भइदिएको त मान्छे त जे पनि चाहना गरे भयो नि त। संसारको सम्राट म हुन पाए हुन्थ्यो भने चाहना राख्दै भने
होइन? पार्टी ठुलो बनाउने, 84मा चाहिँ नि राम्रो मत ल्याउने र नेतृत्व गर्ने भन्ने सपना चाहना त होला।
अवश्य पनि नेतृत्व कुरा छोड्नुहोस्, यो देशलाई यो पार्टीले नेतृत्व दिन सक्छ, एउटा देशलाई एउटा विकासको बाटोमा लान सक्छ, जनतालाई सुखी र समृद्ध बनाउन सक्छ। यो पार्टीको सोचलाई यदि सबैले स्वीकार गर्ने हो भने, जनताले हामीलाई साथ दिने हो भने हामीले यो देशमा परिवर्तनको नयाँ इतिहास रच्न सक्छौँ। र यसको निम्ति हाम्रो पार्टी जुन ढङ्गले अगाडि बढिरहेको छ, अहिले विभिन्न ठाउँहरूमा हामी अधिवेशन गर्दै गर्दै गइरहेका छौँ, विभिन्न ठाउँमा वडा अभियान चलाइरहेका छौँ, विभिन्न ठाउँमा जनसम्पर्क अभियान चलाइरहेका छौँ र त्यसै गरी अरू ठाउँहरूमा पनि अघि बढ्नलाई हामी प्रेरित गरिरहेका छौँ। त्यस हिसाबले अगाडि बढ्ने हो भने आउँदो चुनावमा हाम्रो पार्टीले एउटा नयाँ उचाइ हासिल गर्न सक्छ र नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
ल माधव सर, आज तपाईँको घरमा आइयो, धेरै कुराकानी भयो र समग्र आज हामीले घर दर्शकलाई प्रस्तुत गऱ्यौँ, के छ जीवनशैली त्यो विषयमा कुराकानी गऱ्यौँ, दिनचर्याको कुराकानी भए, पछिल्ला गतिविधिको विषयमा पनि कुराकानी भयो, रौतहटदेखि लिएर धेरै कुराहरू, काठमाडौँका गतिविधि सबै समावेश गर्ने हाम्रो प्रयास एक घन्टाको यो कतिसम्म भयो भएन, तर अब पछि पछि पनि बस्दै गरौँला, तर अब दर्शकले कस्तो रेस्पोन्स दिन्छन् त्यो पनि हेर्दै गरौँला। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र केही भन्न चाहनुहुन्छ तपाईँ यति बेला जो हेरिरहनु भएको छ?
होइन, ठिक छ, ठिक छ। कुरा के हो भने संसारमा राम्रा मान्छेहरू पनि छन्, नराम्रा पनि छन्, असल पनि छन्, कमसल पनि छन्, सज्जन पनि छन्, दुष्ट पनि छन्, एकदम निष्पक्ष विश्लेषक पनि छन्, आग्रहीहरू पनि छन्।
आग्रहीको बारेमा भन्नु केही पनि छैन मैले। त त्यसो भएको हुनाले मेरो मान्यता छ, नबिराउनु नडराउनु। बिराएपछि डर लाग्छ, किनभने बिराएपछि त देख्ने त कोही न कोही त भइहाल्छ त। मैले जसै गफ हाँके पनि मैले भ्रष्टाचार गरेको छैन, गरेको छैन भने गीत गाए पनि मलाई घुस दिने मान्छेहरू त ले त भन्छन् नि, साउदी त गर्छन् नि, हेर त मसँग त 10 लाख ल्याएको थियो नि, मसँग त 2 करोड ल्याएको थियो नि, मसँग त यो काम वापत मैले चाहिँ पैसा मागेको थियो नि भन्छन्।
हो। हो। हो।
कोही छ यो धरतीमा जन्मिएको? माधव नेपालले कुनै काम गरे बापत 10 रुपियाँ मागेको थियो, 1000 रुपियाँ मागेको थियो, लाख रुपियाँ मागेको थियो, करोड मागेको थियो, अरब मागेको थियो भन्नु सक्छ?
डराएर नभने पनि हुनसक्छ नि।
किन डराउनु? मसँग त भन्नै परेन नि।
होइन, जसले भन्छ त्यस्ताको लाइफै सकिएको पनि उदाहरण छ नि।
कसै कसै मैले के सक्न सक्छु? सक्नै सक्दिनँ त।
नेपालको पावर भन्नै सकिन्न नि।
होइन, त्यस्तो होइन। के हुन्छ भने पापको घैँटो फुट्छ। किन मैले भन्छु, मैले किन गर्नु पर्यो पैसा खाएर मर्ने? मैले भनेको छु, मैले प्रधानमन्त्री हुने मान्छेहरूलाई भनेको छु, यो गएर घुस नखानुहोस्। के गर्नु पैसा उसिनेर त्यो पानी खाने हो तपाईँ? के गर्नु छ त्यो नगद पैसा? के गर्नु छ? तपाईँको जीवन चलिहाल्छ। किन जीवन दुःखपूर्ण त हुँदैन त। कति लाग्छ महिनामा खर्च, कति लाग्छ वर्षमा खर्च? साधारण त हो नि। भनेर मैले प्रधानमन्त्री मन्त्रीहरूलाई भन्ने गरेको छु कि त मैले खाने भए त मन्त्रीलाई भन्नु पऱ्यो, मलाई देऊ पैसा, घुस देऊ तब तिमीलाई मन्त्री बनाउँछु। छ कोही? पैसा देऊ त्यसो तिमीलाई म सांसद बनाउँछु। छ कोही? किन घुस खाने बानीमा मान्छे लागेपछि त्यो बानी अत्यन्तै त्यो जति त्यो के भन्छन् जति भए पनि पुग्दैन,
हो।
जति भए पनि पुग्दैन। त्यसैले यो जति भए पनि नपुग्ने बानीले मान्छेलाई भ्रष्ट बनाउँछ। अनि मान्छे चाहिँ त्यसपछि ठुलो अपराध कर्ममा पनि जोड्छ, जस्तो सुकै राष्ट्रमाथि घात गर्छ। त त्यस्तो कुकर्म गर्ने संस्कार बोकेर आएको म होइन। मेरो परिवार बेग्लै संस्कारबाट हुर्केको छ। म गौरव गर्छु हाम्रो बुवाप्रति। हाम्रो बुवा पैसा मागेर हिँड्ने होइन। सारा परिवार मेरा 3 दाजुभाइ 3 दिदीबहिनीलाई पढाएर हुर्काएर सबै उहाँहरूलाई बडो योग्य बनाएर उहाँहरूले आफ्नो जीवन बित्नुभयो। त्यही एउटा मैले सिकेर आएको छु। स्कुलको टिचर त हो नि, कलेजको प्रिन्सिपल त हो नि, कसरी चलाउनु भएको होला? किसानी होइन हाम्रो, खेती परिवार होइन हाम्रो। हजुरबुवाहरू खेतीपाती हो, हाम्रो बुवा चाहिँ नि शिक्षण हो। त्यसैले त यो जुन जग्गा तपाईँ हेर्दै हुनुहुन्छ 30,000 रुपियाँको रोपनीमा किनेको यो 30,000।
हो। तर 46 सालको 30,000 पनि त महँगो हो नि त्यति बेलाको त।
अनि त्यो 30,000 रुपियाँमध्ये मेरो श्रीमतीले जागिरबाट दिएको 30,000 हो, मेरो बुवाले थपेको 30,000 हो, अनि बहिनीले थपेको 30,000। त्यो 30,000 फेरि त तिरिहाल्यो। त्यही बेलामा पनि त मैले पनि दिनु परेन त्यो बेलामा। एक त त्यो बेलामा मेरो चाहिँ संसदमा भइसकेको थिएन, अनि म नेपाल ब्याङ्कमा कमाएको पैसा फेरि त्यत्रो विधि मैले पनि पैसा मात्रै काम गरेको मान्छे त हो नि।
हो, कुनै समय तपाईँ ब्याङ्कको जागिरी हुनुहुन्थ्यो।
त्यो मैले केही पनि पैसा दिएको होइन त्यो बेला। त्यसपछि त म संविधान सभाको सदस्य भएँ त, मेरो पनि त आम्दानी सुरु भयो नि त नि, भएन।
हो।
त्यसो हुनाले कुरा के हो भन्दाखेरि भएको चिजबाट वैधानिक आम्दानीबाट काम चलाऊ भनेर म पहिल्यैको भन्ने मान्छे हो। वैधानिक आय आर्जन गर। त्यो तिमी रोजगारी भनेपछि कृषि गरे पनि, व्यवसाय गरे पनि, रोजगारी चाहिँ नोकरी गरे पनि, सरकारी गैर सरकारी जागिर गरे पनि, जेबाट भए पनि जीवनयापन गर्नका लागि आफ्नो खुट्टामा उभियो। छोराछोरीलाई असल र योग्य बनाऊ। उहिलेदेखि 2051 सालको मैले त्यतिखेर राष्ट्रिय परिषदको बैठकमा यही कुरा ल्याएको थिएँ, दस्तावेजमै मैले लेखेँ।
कार्यकर्तालाई कसरी वास्तवमा आर्थिक समस्याबाट मुक्त गर्ने भन्ने योजना नै मैले पेश गरेँ।
र तपाईँले समग्रमा क्लियरली बताइ पनि सक्नु भएको छ र दर्शकले बुझ्छन् पनि होइन। यो प्रसङ्ग आइरहँदाखेरि घरका कुरा, परिवेशका कुरा, जग्गाका कुरा आउँदाखेरि तपाईँले बारम्बार प्रश्न गर्नु भएको छ र अघि माथि पनि भनिसक्नु भएको छ, अहिले पनि प्रश्न हो। र अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँका शुभचिन्तक जो तपाईँका फलोवर्स छन् होइन, तपाईँलाई हेर्छन्, सुन्छन् र तपाईँबाट केही अपेक्षा गर्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म भन्न चाहन्छु कि राम्रा बानी बेहोरा सिकौँ, मेहनती बनौँ, देशलाई माया गरौँ, जनतालाई माया गरौँ, आफ्नो कर्तव्य पुरा गरौँ र कर्तव्य पुरा गर्ने कुराप्रति गौरव बोध गरौँ। देशलाई असल नागरिक चाहिएको छ, देशलाई जिम्मेवार नागरिक चाहिएको छ, देशलाई योग्य र सक्षम नागरिक चाहिएको छ र त्यस दिशामा अघि बढ्नलाई राजनीतिक नेताहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, समाजसेवामा समर्पित भएका व्यक्तिहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र विभिन्न व्यवसायमा जुटेका व्यक्तिहरूले पनि आफ्नो तर्फबाट राम्रो उदाहरण प्रस्तुत गर्नुपर्छ र राम्रो उदाहरणको प्रचार गरौँ। राम्रो नराम्रो मान्छेमा भेद गरौँ, सबैलाई एउटै खालका छन् भनेर नभनौँ, असल पनि छन् कमसल छन् पनि छन् भन्ने कुरा पनि छुट्याउँ। त्यसले असल गर्ने मान्छेको मनोबल बढ्छ अनि कमसल गर्ने नराम्रो गर्ने मान्छेको मनोबल गिर्छ। होइन सबै उस्तै हुन् भनेर भनिसकेपछि राम्रो गर्ने मान्छेको मनोबल बढ्दैन। त्यसो हुनाले राम्रो उदाहरणलाई संसारमा प्रचार गरौँ। जसले गरेको होस्, राम्रो काम गर्ने मान्छेको हामीले प्रशंसा गर्नुपर्छ, उसले गरेको योगदानको उच्च मूल्याङ्कन गर्नुपर्छ। राम्रो काम गरेको मूल्याङ्कन गर्नु भएन भने त्यही मैले भन्छु, म अहिलेसम्म भनिरहेको छु कि मैले भने कि योजना बनाउने कसरी, तपाईँ हाइवेलाई चाहिँ स्मुथ बनाउन सक्नुहुन्न, तपाईँ काठमाडौँबाट चाहिँ ठमेलसम्मको बाटो राम्रो बनाउन सक्नुहुन्न, तपाईँ काठमाडौँको सडकलाई राम्रो बनाउन सक्नुहुन्न, सफा सुग्घर राख्न सक्नुहुन्न। म अस्ति जनकपुर गएँ, जनकपुर उपमहानगरपालिका छ, त्यहाँको फोहोरको डुङ्गुर देखेँ, मलाई लाज लागेर आयो, के को यो नगरपालिका हो? एउटा नगरपालिकाले धेरै पनि पर्दैन, 50 जना त्यहाँ सफा गर्ने मान्छेहरूलाई रोजगारी दिने हो भने अनि अनुगमन गर्ने 5 जना मान्छे राखिदिने हो भने बाटामा एउटा पनि फोहोर रहँदैन। जनकपुर जस्तो देशको एउटा महत्त्वपूर्ण सहर, अन्तर्राष्ट्रिय रूपमा त्यो ख्याति प्राप्त गरेको
जानकी मन्दिरको कुरा त्यहाँ
प्रदेश, मधेस प्रदेशको मात्रै होइन, जनक नन्दिनी जानकी
हो नि,
को सहर त त्यो ठाउँमा हिन्दूहरूको चाहिँ ठुलो सङ्ख्यामा आगमन हुन सक्ने स्थिति, त्योलाई पनि सफा गर्न सफा हुँदैन र नगरपालिकाले सफा गरेन भने प्रदेशले चासो राख्दैन, केन्द्रले चासो राख्दैन, त के काम?
आस्था भएको ठाउँ।
यसको दोष कसलाई जान्छ? केन्द्रीय सरकारले जान्छ। यो प्रदेशको सरकारले गरेन भनेर प्रधानमन्त्रीले जवाब दिन पाइँदैन, त्यसले चित्त बुझाउनु बुझ्दैन। त्यो त्यहाँको चाहिँ वडाले गरेन भनेर मेयरले उम्किन पाउँदैन। त्यसको निम्ति सरकारको सबभन्दा माथिल्लो निकायको त्यहाँ जानु पर्यो। त्यसैले मैले भनेको छु, तपाईँ पोखरा जानुहुन्छ, एयरपोर्टबाट तपाईँ त्यो पोखरा जाँदाखेरि बाटोको हालत हेर्नुहोस्, निर्माण कसरी गर्नुपर्छ भन्ने कुराको त होला नि उदाहरणहरू। स्मुथ बाटोलाई कायम राखेर अरू ठाउँहरूमा बाटो छेउछेउको दुईतिरको बाटोलाई निर्माण गर्ने काम पहिले गरेर अनि त्यहाँ पनि बाटो पिच गरेर बिचको पिच भत्कायो हुँदैन। यही चाहिँ धुलीखेल जाने बाटोको निर्माण गर्ने तरिका सिके हुँदैन। त्यसको निम्ति राज्यको निकायले के गरेर बसिरहेको छ? त्यो राज्यको निकायलाई निर्देशन दिने काम कसको हो? प्रधानमन्त्रीको होइन, मन्त्रीको होइन, सचिवको होइन, डिजीको होइन, कस्ता ठेकदार हुन्? ती ठेकदारलाई निर्देशन कसले दिने हो भनेपछि त्यसको अन्तिम जिम्मेवारी कहाँ पुग्छ? प्रधानमन्त्रीमा जान्छ, सरकारमा जान्छ। त्यसो हुनाले मेरो भनाइ के छ भने यो देशको बेहाल, जनताको बेहालले हाम्रो मन पोल्नु पर्दछ। हाम्रो मन पोल्यो भने बल्ल, हुटुटी भयो भने बल्ल उपायहरूको खोजी गरिन्छ।
तर त्यसको निम्ति चाहिँ हामी गफमा होइन, काम र परिणाममा केन्द्रित हुनुपर्दछ। त्यसो हुनाले म चाहिँ यो अहिले जसरी अहिलेको चाहिँ काम गर्ने तरिका छ त्यो तरिकासँग सहमत छैन। अहिले हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थलहरू, देशमा बनेका विमानस्थलहरू चल्दै नचलेर जहाजै जाँदैन। त्यत्रो अरबौँ अरब खर्च किन गरियो? किन गरियो? त्यसको आवश्यकता थियो, उपादेयता थियो। त्यहाँ एउटा यात्रु चढ्न सक्दैनन् भने अनि त्यस्तो अवस्थामा त्यो जहाज किन बनाइयो त्यहाँ? अनि प्रधानमन्त्रीको निवास कत्रो त्यत्रो पैसा खर्च गरेर किन बनाइयो? त्यहाँ भैँसेपाटीमा त्यो मन्त्रीको क्वार्टर हेर्न जानुहोस् त लाजमर्दो छ। त्यत्रो विशाल र भव्य किन चाहियो?
मुख्यमन्त्री।
मुख्यमन्त्री जम्मा एक हप्ताको निम्ति 2 दिनको निम्ति आउने मुख्यमन्त्रीको लागि एउटा फ्ल्याट भए पुग्दैन? त्यत्रो विशाल चाहिँ त्यो किन चाहियो? प्रदेश प्रमुखहरू यहाँ आउँदाखेरि कहिले एकजना यहाँको प्रदेशको मुख्यमन्त्रीको आवास पनि ठिक्क बनाए हुँदैन? प्रधानमन्त्रीको निवास पनि 2-3 तला 2 तला भए पुग्छ। त्यस्तै भयो भने 3 तलाभन्दा बढी चाहिँदैन। त्यहाँ हेर्नुहोस् त तपाईँ सुविधाको भनेपछि यो देशको पैसा बर्बाद गरिएको छ, सदुपयोग गरिएको छैन, अनावश्यक काममा खर्च गरिएको छ। यस्ता कुरा उठायो भने सकारात्मक रूपमा लिने होइन, त्यसलाई नकारात्मक रूपमा लिने प्रवृत्ति छ। तर मैले राम्रो होस्, प्रवृत्तिमा सुधार होस्, कार्यशैलीमा सुधार होस् भनेर कुरा उठाएको, कुनै बदला लिने भावनाले होइन, भण्डाफोड गर्ने चाहनाले होइन, नङ्ग्याउने उद्देश्यले होइन। यो देशको जनताको हित होस्, भलाइ होस् भनेर हो। त्यस हुनाले राम्रो गर्ने सोच रहनु पर्यो। म हेर्छु, सिमराबाट तपाईँ जानुहोस्, त्यहाँ खोलामा पुल त्यत्तिकै नबनेर वर्षौँदेखि त्यत्तिकै थन्किएको छ दुधौरा खोलामा।
दुधौरा खोलामा।
म प्रधानमन्त्री हुँदाखेरि त्यस्तै थियो हालत। मैले तुरन्त ठेकेदारलाई बोलाएर भनेपछि त्यो पुल सम्पन्न भयो, वर्षौँदेखि बाँकी रहेको, र मैले त्यसको उद्घाटन गरेँ। म जाँदाखेरि, म प्रधानमन्त्री हुँदाखेरि बाटामा चाहिँ त्यो बाढीले गर्दाखेरि 2 घन्टा कुर्नु पर्यो, अनि हाइवेमा पनि 2 घन्टा कुर्नुपर्ने भनेपछि पुल बनाउन लगाएँ, पुल सम्पन्न गर्न लगाएँ। अरू कतिपय महत्त्वपूर्ण ठाउँहरूमा काम सुरु गरेको, म हटिसकेपछि त काममा त कुनै गति नै छैन।
र अहिले तपाईँ प्रतिपक्षमा पनि हुनुहुन्छ, यो आवाज संसदमा जनताले माधव नेपालले यसरी नै सशक्त ढङ्गले उठाओस् भन्ने पनि चाहन्छन्। तपाईँले मिडिया मार्फत उठाइ नै रहनु भएको छ र संसदमा पनि यो आवाज हामी अझ बुलन्द तरिकाले हजुरले उठाएको हामी हेर्न चाहन्छौँ। र तपाईँले पोखेको जस्तै असन्तुष्टि साँच्चीकै त्यो वितृष्णा अहिले जनतामा पनि छ र सरकारले सायद त्यो बुझ्नु जरुरी पनि छ। र समय दिनुभयो, घरमै बोलाउनु भयो, घर भिजिट गराइदिनु भयो, हजुरलाई म समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।